गर्दै थियौँ। पाँचवटा जति क्लास, छवटा जति क्लास भएको थियो। एउटा हाम्रो यो टोटल सिलेबस मध्येको 2.5 माइक्रोप्रोसेसर सिस्टमवाला चाहिँ बाँकी थियो। आज हामी माइक्रोप्रोसेसर सिस्टमलाई चाहिँ ऱ्यापअप गर्न ट्राई गर्छौँ। ओभरअल कन्टेन्टको हिसाबले चाहिँ अलिकति लेन्दी कन्टेन्ट छ, धेरै फिल्डहरूलाई यसमा लगभग कभर गर्नुपर्ने हुन्छ। जस्तो memory device classification, hierarchy, interfacing, IO memory parallel interface, introduction to programmable peripheral, serial, synchronous, asynchronous serial, सबै कुराहरू यसमा राखिदिएको छ। यो बाहेक भनेको हामी जस्तो पिन डायग्रामको कुराहरू अथवा बस स्ट्रक्चरको कुराहरू पनि हामी यसमा जोडेर हेर्छौँ। जस्तो माइक्रोप्रोसेसर सिस्टम भनेको चाहिँ नर्मली माइक्रोप्रोसेसरमा मेमोरी युनिटहरू, त्यस्तै गरेर सिपियु अथवा सेन्ट्रल प्रोसेसिङ युनिट, सँगसँगै अर्को भनेको आइओ इन्टरफेसिङ र मेमोरी ऱ्याम रोममा मेमोरी, त्यसको कनेक्सनलाई चाहिँ हामी माइक्रोप्रोसेसर सिस्टम भनेर भन्छौँ। र स्पेसली हामीले 8085को कुरा गर्ने भने यहाँनिर देखिएको चाहिँ यो 8085 माइक्रोप्रोसेसरको पिन डायग्राम हो। 40वटा पिन हुन्छ यसमा र हरेक पिनले के काम गर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि पनि डिस्कस गरिसकेको छौँ। म समराइज गरिदिन्छु। X1 र X2 pin भनेको क्रिस्टलको लागि हो, जसले ओसिलेटर फ्रिक्वेन्सी प्रोभाइड गर्ने काम गर्छ। रिसेट आउट भनेको चाहिँ एक्सटर्नली कनेक्टेड डिभाइसहरूलाई रिसेट गर्नु पर्ने युज हुन्छ। एसओडी र एसआइडी भनेको सिरियल आउटपुट र सिरियल इनपुटको लागि युज हुने पिनहरू भयो। त्यसपछि ट्र्याप, RST 7.5, 6.5 र 5.5, INTA र INTA भनेको इन्टरप्ट रिलेटेड पिनहरू हुन्, जसमा इन्टरप्टको लागि युज हुने पिन भनेको चाहिँ इन्टरप्ट रिक्वेस्ट अनि RST 5.5, 6.5 र 7.5 हो। यिनीहरूको भेक्टर एड्रेस क्यालकुलेट गर्नु पऱ्यो भने चाहिँ यो नम्बर पछाडि जति छ त्यसलाई 8ले मल्टिप्लाई गर्यो भने यिनीहरूको भेक्टर एड्रेस पनि आउँछ। भेक्टर एड्रेस भनेको कुनै पनि इन्टरप्टको इन्टरप्ट सर्भिस रुटिन कुन चाहिँ मेमोरी लोकेसनमा छ त्यसलाई चाहिँ हामी भेक्टर एड्रेस भनेर भन्छौँ। अब यो इन्टरप्टको अरू कुरा गर्नुपर्दा ट्र्याप भनेको नन मास्केबल इन्टरप्ट हो, हाइएस्ट प्रायोरिटी हुन्छ। हामीले 2.6मा यसको बारेमा डिटेलमा कुरा गरिसकेकै छौँ। सो त्यस पछाडि यहाँनिर AD0देखि AD7सम्म 8वटा एड्रेस डाटा मल्टिप्लेक्स पिनहरू हुन्छ। यसलाई डिमल्टिप्लेक्स गर्नलाई we use the ALE signal. If ALEमा 1 भयो भने it contains the address, otherwise data. GND for the grounding भइहाल्यो। A8 to A15 भन्यो भने चाहिँ यो हायर अर्डर एड्रेस बस हो। 16 बिटको एड्रेस बसमध्ये लोवर अर्डर चाहिँ AD0 to AD7बाट आउँछ भने हायर अर्डर चाहिँ A8 to A15बाट आउँछ। त्यसबाहेक अर्को S0 र S1 भनेको हाम्रो स्टार्टर सिग्नल हो, जसमा 0 0 भयो भने फेच, 0 0 भयो भने हल्ट हुन्छ, 1 1 भयो भने फेच हुन्छ, S1मा 1 भयो भने रिड हुन्छ, S0मा 1 भयो भने राइट हुन्छ। त्यस्तै गरेर WR र RD भनेको रिड राइट कन्ट्रोल सिग्नल भइहाल्यो। IO by MR भनेको IO अथवा मेमोरी अपरेसनको लागि युज हुन्छ। रेडी भनेको चाहिँ एक्सटर्नल पेरिफेरल डिभाइस र माइक्रोप्रोसेसरको स्पिड सिङ्क्रोनाइज गर्नको लागि युज हुने पिन भयो। रिसेट इन माइक्रोप्रोसेसरलाई रिसेट गर्न, क्लक आउट एक्सटर्नल डिभाइसलाई क्लक प्रोभाइड गर्न, HLD र HOLD भनेको DMA अथवा डाइरेक्ट मेमोरी एक्सेसको लागि युज हुन्छ। So these are the pins होइन। अब यो पिनले कसरी काम गर्छ भन्ने कुरा हामी यसमा डिटेलमा जाँदैनौँ, तपाईँलाई मैले नोट्सको लागि चाहिँ राखिदिएको छु। अघि मैले जुन कुराहरू भने त्यही नै छ यसमा। सो हामी यस पछाडि चाहिँ डाइरेक्टली कुरा गर्छौँ। जस्तो यो एउटा चाहिँ अलिकति इम्पोर्टेन्टली हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ एमसिक्यूमा यहाँबाट चाहिँ सोध्न सक्छ। जस्तो S1 र S0 normally हुन्छ, यहाँनिर S2 भएछ S0 हुनुपर्ने हो। सो यसमा के गर्ने त भन्दाखेरि जस्तो यहाँ S0 भनौँ है यसलाई फर्स्टमा। सो यहाँनिर चाहिँ हामी S0 बनाउँछौँ। सो यो दुइटैमा 0 0 भयो भने चाहिँ हल्ट हुन्छ होइन। त्यसको लागि यहाँनिर चाहिँ आइओ बाई एम बार हो। यो एम बार 0 भनेको चाहिँ मेमोरी रिलेटेड अपरेसन भनेर बुझाउँछ यिनीहरूले, र 1 भनेको चाहिँ आइओ रिलेटेड अपरेसन भनेर बुझाउँछ। र हामीले याद गर्नुपर्ने के त भन्दा S1मा 0 र S1मा 1 छ भने चाहिँ राइट अपरेसन हुन्छ, S0मा 1 भयो भने राइट अपरेसन हुन्छ, S1मा 1 भयो भने चाहिँ रिड अपरेसन हुन्छ। अब यतातिर चाहिँ 0 छ, त्यही भएर मेमोरी रिड अथवा मेमोरी राइट आउँछ। यहाँनिर 1 भयो भने आइओ रिड अथवा आइओ राइट भनेर आउँछ। सिमिलरली मेमोरी भयो, दुइटै 1 1 भयो भने यो बेलामा चाहिँ फेच हुन्छ, अपकोड फेच भनेर भन्छौँ। अपकोड फेच भनेको मेमोरीमा भएको अपकोडलाई इन्स्ट्रक्सन रेजिस्टरसम्म लिएर आउने प्रोसेस हो। सो फेच गर्नलाई के गर्ने अथवा अरू कुनै पनि कामलाई यो S1 S0 सिग्नलहरू के हुनुपर्छ भनेर सोध्ने एमसिक्यूलाई डिल गर्नलाई सजिलो हुन्छ। Last one is the interrupt acknowledge, जसको लागि तिनटै 1 1 1 हुनुपर्छ। सो यो मैले भनेकै कुराहरू भयो, पिन कन्फिगुरेसनमा धेरै कुरा नगरौँ। अर्को छ बस स्ट्रक्चर। सो बस स्ट्रक्चर पनि हामी एकदमै बेसिक समराइज गर्छौँ, किनकि अगाडि मैले माइक्रोप्रोसेसर 2 यो अघिल्लो च्याप्टरमा हामीले धेरै कुरा गरिसकेको छौँ। जस्तो माइक्रोप्रोसेसर कन्स्ट्रक्ट गर्दै गर्दाखेरि चाहिँ योसँग तिनवटा फरक खाले सिग्नलहरू हामीले ट्रान्समिट गर्नुपर्ने हुन्छ। एउटा भनेको इन्फर्मेसन अथवा डाटा, सरी, त्यस्तै गरेर अर्को भनेको चाहिँ एड्रेस। एड्रेस भनेको चाहिँ मेमोरी लोकेसन अथवा आइओ कुनै पनि हुनसक्छ, जहाँबाट हामीले डाटा आइदर रिड गर्छौँ अथवा डाटालाई राइट गर्छौँ, त्यसको लोकेसनलाई आइडेन्टिफाई गर्छ एड्रेसले। Second is the address and third one भनेको चाहिँ कन्ट्रोल सिग्नल। सो अब के हुन्छ त भन्दा यदि हामीले 8085सँग रिलेट गरेर कुरा गर्दैछौँ भने डाटा बस भनेको 8 बिटको हुन्छ र एड्रेस बस भनेको 16 बिटको हुन्छ। त्यही कुरा 8086सँग रिलेट गर्दैछौँ भने 16 बिटको डाटा बस हुन्छ र 20 बिटको फिजिकल एड्रेस हुन्छ। सो फिजिकल एड्रेस अथवा एड्रेस बसले अर्को के कुरा पनि सिग्निफाई गर्छ त भन्दाखेरि यसले कतिसम्म मेमोरी चाहिँ एड्रेस गर्न मिल्छ त। लाइक हामीसँग यदि 16 बिटको छ भन्नुको अर्थ चाहिँ के हो त भन्दा यसले 2को पावर 16वटा डिफ्रेन्ट मेमोरीलाई चाहिँ 2को पावर 16वटा डिफ्रेन्ट मेमोरीलाई एड्रेस गर्न मिल्छ। त्यो भनेको 65536वटा मेमोरीलाई चाहिँ डिफ्रेन्ट यति मेमोरीलाई चाहिँ यसले एड्रेस गर्न सक्छ। त्यो भनेको चाहिँ अलमोस्ट 64 KB हुन्छ। सो यहाँबाट हामीले मेमोरीको साइज पनि क्यालकुलेट गर्न सक्छौँ। सो 8085को लागि एड्रेसेबल मेमोरी स्पेस भनेको 64 किलोबाइट हुन्छ। सिमिलरली यही कुरा हामीले 8086को लागि कुरा गऱ्यौँ भने 2को पावर 20, 2को पावर 20 हुन्छ। यो भनेको चाहिँ 1 मेगा बाइट बराबर हुन्छ, 1 MB भनेर भन्छौँ यसको एड्रेसेबल मेमोरी चाहिँ, होइन। भनेपछि एड्रेस लाइनले चाहिँ हामीलाई कुनै मेमोरीको अथवा आइओको एड्रेस सँगसँगै टोटल एड्रेसेबल मेमोरी स्पेसको पनि कन्सेप्ट दिन्छ। सो यो दुईवटा कुराको लागि युज हुन्छ नर्मली हामीलाई मेमोरी बसको कुरा चाहिँ है। सो डाटा बस भनेको बाइडिरेक्सनल हुन्छ। बाइडिरेक्सनल अर्थ के हो त भन्दा माइक्रोप्रोसेसरबाट मेमोरीतिर पनि डाटा जानु पऱ्यो अथवा आउटपुटतिर पनि डाटा जानु पऱ्यो। लाइकवाइज फेरि इनपुटबाट डाटा आउनु पऱ्यो अथवा मेमोरीबाट पनि रिड गर्नुपर्ने भएको भएर डेटा बसहरू बाइडिरेक्सनल हुन्छ नि। यो चाहिँ depending upon the bus different साइजमा हुन्छ, 8, 16, 32, कति बिटको आर्किटेक्चर छ त्यो अनुसारले भेराइ गर्छ। एड्रेस बस भनेको नर्मली युनिडिरेक्सनल हुन्छ। युनिडिरेक्सनल भनेको माइक्रोप्रोसेसरले त्योभन्दा अरू डिभाइसहरूलाई चाहिँ एड्रेस प्रोभाइड गर्छ, कहाँबाट डाटा रिड गर्ने अथवा राइट गर्ने, so that it's an unidirectional. यो पनि भेरिएबलमै हुन्छ, जस्तो 16 बिटको, 20 बिटको, 32 बिटको, 24 बिटको यसरी भेरिएबल हुन्छ डिपेन्डिङ अपन the processors. अनि अर्को भनेको कन्ट्रोल बस। कन्ट्रोल बस भनेको जस्तो अगाडिको दुईवटा बसमा चाहिँ के हुन्छ त भन्दाखेरि हरेक सिग्नलहरूको लाइन जति पनि छ नि प्यारलल लाइन, सबैलाई साइमल्टेनियसली एकैचोटि लिनुपर्छ क्या काम गर्नलाई। जस्तो डेटा बसको रूपमा काम गर्नलाई मानव 805 छ भने 8वटा बिट एकैचोटि लिनु पऱ्यो, 8वटा लाइन एकैचोटि लिनु पऱ्यो। त्यही कुरा एड्रेस बसको लागि 16वटा बिटलाई एकैचोटि लिनु पऱ्यो। तर कन्ट्रोल सिग्नलको लागि त्यस्तो चाहिँ हुँदैन। कन्ट्रोलमा चाहिँ हामीलाई इन्डिभिजुअल कन्ट्रोल गर्नको लागि इन्डिभिजुअल बिट लिएर कन्ट्रोल गर्न सक्छौँ। जस्तो memory write, memory read, IO read, IO write, transfer acknowledge, यस्तो डिफ्रेन्ट सिग्नलहरू जो यो सबै मिलेर चाहिँ हाम्रो कन्ट्रोल सिग्नलहरू क्यारी गर्नलाई कन्ट्रोल बस भन्छ। यसले कन्ट्रोल र साइनिङ टाइमिङ सिग्नलहरू प्रोभाइड गर्छ। सिमिलरली यदि हामीले डाइरेक्ट मेमोरी एक्सेससँग रिलेटेड काम गर्दैछौँ भने बस रिक्वेस्ट, बस ग्रान्ट अथवा इन्टरप्टको लागि इन्टरप्ट रिक्वेस्ट, इन्टरप्ट एक्नोलेज, यस्तो सिग्नलहरू जसलाई चाहिँ हामी कन्ट्रोल सिग्नल अथवा कन्ट्रोल बस भनेर भन्छौँ। सँगसँगै बस, यो त भयो तिनवटा टाइपको बस हुन्छ कि depending upon the data that carries by the bus, होइन। So address bus, data bus र कन्ट्रोल बसको कुरा गरेँ। सिमिलरली अब कसरी फङ्सन गर्छ त, यसले काम कसरी गर्छ क्लक सिग्नलको आधारमा, त्यसको आधारमा दुई टाइपको छ, एउटा सिङ्क्रोनस एउटा असिङ्क्रोनस। सिङ्क्रोनस भनेको चाहिँ कुनै यसरी एउटा क्लकले गभर्न गर्छ, कुनै पनि स्टेटको स्टार्टिङलाई चाहिँ क्लकले नै गभर्न गर्छ, भनेको आइदर यो पल्समा अथवा यो पल्समा अथवा यो पल्समा मात्रै स्टार्ट हुन्छ भने त्यस्तोलाई हामी सिङ्क्रोनस भनेर भन्छौँ कुनै पनि अपरेसन। जस्तै यहाँनिर रिड अपरेसन र स्टार्ट अपरेसन अनि एड्रेस अपरेसन तिनटै यही साइकलबाट सुरु भइरहेछ। अनि यस पछाडि डाटा बसको अपरेसन चाहिँ हाम्रो T3मा गएर बल्ल सुरु भइरहेछ र एक्नोलेज सिग्नल पनि T3मा गएर सुरु भइरहेछ। सो यहाँ यो सबै कुरालाई कसले मोनिटर गरिरहेछ, त्यो क्लकले मोनिटर गरिरहेछ, कतिखेर स्टार्ट हुन दिने भन्ने कुरा चाहिँ। सो यसरी कुनै एउटा सेन्ट्रल क्लकले अथवा मास्टर क्लकले तपाईँको सबै अपरेसनलाई मोनिटर गर्छ भने यसलाई हामी सिङ्क्रोनस भनेर भन्छौँ। यदि यसरी कन्ट्रोल गर्दैन, प्रिभियसली कुनै पनि इभेन्ट भइरहेछ र त्यो इभेन्टको आधारमा नेक्स्ट इभेन्ट आउँछ। जस्तो यहाँनिर मानौ रिड भयो, एड्रेस आए पछाडि सिङ्क सिग्नल आयो, अनि त्यस्तै गरेर डेटा बस आयो, अनि एसएस सिङ्क भनेर यसरी स्लेभ सिङ्क र मास्टर सिङ्कहरू यसरी सिग्नल आउँछ। यसमा चाहिँ कुनै पनि हामीले माथिबाट गभर्न गर्नलाई क्लक प्रोभाइड गरिरहेको छैनौँ। सिम्पली के भइरहेछ त, यो रिड एड्रेस सिग्नलहरू एक्टिभेट भइसकेपछि यसैले ट्रिगर गरेर मास्टर र स्लेभमा मास्टरलाई सिङ्क गरिरहेछ, त्यसपछि डेटा बस एक्टिभेट भयो। अब यो दुईटाको हेरेर फेरि स्लेभले सिङ्क भइरहेछ, डेटा रिसिभ गरिरहेछ। भनेपछि यसरी अघिल्लो इभेन्टमा बेस भएर ट्रिगर हुन्छ भने यस्तोलाई चाहिँ हामीले असिङ्क्रोनस भनेर भन्छौँ। यो अगाडि हामीले च्याप्टर यसैको डिजिटल लजिक पोर्सनमा जतिखेर काउन्टरको कुरा गरेका थियौँ, त्यहाँनिर लगभग हामीले यो एप्रोच हेरेकै एप्रोच है त, बसको यो दुईवटा टाइप भयो बस नर्मली। अर्को इम्पोर्टेन्ट र हामीलाई एमसिक्यूमा धेरै सोध्न मिल्ने क्वेसन भनेको टाइमिङ डायग्रामबाट हो। सो टाइमिङ डायग्राम भनेको कुनै पनि इन्स्ट्रक्सनले कसरी काम गर्छ भनेर त्यसलाई हामी यदि ग्राफिकली रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई टाइमिङ डायग्राम भनेर भनिन्छ। टाइमिङ डायग्राम स्पेसल्ली भनेको इन्स्ट्रक्सन साइकल त्यसमा हामी रिप्रेजेन्ट गर्छौँ। इन्स्ट्रक्सन साइकल भनेको पार्टिकुलरली कुनै पनि एउटा इन्स्ट्रक्सन इन्टायरली अथवा कम्प्लिटली रन हुनलाई कति टाइम लाग्छ, that is the instruction cycle. र एउटा कम्प्लिट इन्स्ट्रक्सन साइकल हुनको लागि दुईवटा साइकल चाहिन्छ, एउटा हो फेच साइकल, मैले यहाँनिर अलिकति डिटेलमा यसलाई इलाबोरेट गरिदिइहालेँ। सो इन्स्ट्रक्सन साइकल भनेको चाहिँ फेच साइकल र एक्जिक्युट साइकल मिलेर बन्छ। अब यो फेच साइकल भनेको चाहिँ तपाईँसँग कुनै पनि इन्स्ट्रक्सन छ भने सबैको लागि अलमोस्ट फिक्स नै हुन्छ, खासै धेरै भेराइ गरिँदैन। जस्तो 805को चाहिँ धेरै इन्स्ट्रक्सनहरू केही बाहेक है, फेरि सबै चाहिँ होइन, केही बाहेक धेरै इन्स्ट्रक्सनहरूलाई चारवटा टी स्टेट लाग्छ टु the fetch. जस्तो HLT भन्ने इन्स्ट्रक्सन छ, पाँचवटा टी स्टेट लाग्छ होइन। त्यस्तै गरेर कल अनि CRISP थियो सायद होइन, जस्तै गरेर PCHL, SPHL, INX, DCX यिनीहरूलाई चाहिँ छवटा टी स्टेट लाग्छ। सो त्यो बाहेक धेरैलाई चाहिँ चारवटा टी स्टेट लाग्छ। अनि एक्जिक्युट साइकल भनेको चाहिँ जस्तो फेच साइकल भनेको तपाईँको के भयो त भन्दा मेमोरीबाट IR instruction register प्रोसेससम्म लिएर आउने प्रोसेस भयो। त्यसपछि डिकोड पनि गर्नु पर्यो। सो नर्मली के हुन्छ, फेच साइकलमा यहाँनिर तिनवटामा चाहिँ फेच हुन्छ अनि प्लस एउटामा चाहिँ डिकोड हुन्छ कि खासमा, यसरी चारवटा लाग्छ टोटल टी स्टेट।
अनि त्यति गरिसकेपछि अब एक्जिक्युट गर्नु पऱ्यो। अब एक्जिक्युट गर्ने भने के त भन्दाखेरि जस्तो त्यहाँनिर रिलेटेड केही मेमोरी अपरेसन्सहरू हुनसक्छ अथवा आइओ रिलेटेड अपरेसनहरू हुनसक्छ। हामी त्यसमा के चाहिँ एक्नोलेज गर्दैनौँ त, के चाहिँ कन्सिडर गर्दैनौँ त भन्दा रेजिस्टर रिलेटेड अपरेसनहरू कन्सिडर गर्दैनौँ। किन गर्दैनौँ भने रेजिस्टर रिलेटेड ट्रान्सफर अथवा रेजिस्टर रिलेटेड काम यति फास्ट हुन्छ कि हाम्रो 1 T state भनेर जति टाइम हामी डिफाइन गर्छौँ त्योभन्दा छिटो सकिन्छ। अब 1 T state भनेको के त, अघि मैले पिन डायग्राम पढाउँदा x1 र x2 मा दुईवटा कुरा भनेको थिएँ। यो भनेको क्रिस्टल असिलेटर जोडिन्छ भनेर भनेको थिएँ यहाँनिर, होइन, यसको सर्टेन फ्रिक्वेन्सी हुन्छ। Let's चाहिँ मैले यहाँनिर 6 मेगाहर्जको फ्रिक्वेन्सीको कुरा गरेँ भने यो क्रिस्टल असिलेटर भनेको चाहिँ लोकल असिलेटर हो कि it oscillates होइन, यसले फ्रिक्वेन्सी जेनेरेट गर्छ। 6 मेगाहर्जको फ्रिक्वेन्सीको कुरा गरेँ भने 8085को आर्किटेक्चरले के गर्छ त भन्दाखेरि 8085को आर्किटेक्चरले चाहिँ यसलाई इन्टरनली नै बाई 2 गर्छ। सो अपरेटिङ फ्रिक्वेन्सी भनेको चाहिँ यसको आधा हुन्छ जहिले पनि है, जति क्रिस्टल जोडेको छ त्योभन्दा आधा हुन्छ। Let's चाहिँ 3 मेगाहर्ज हुन्छ। यसको अपरेटिङ फ्रिक्वेन्सी 3 मेगाहर्ज हो भने यो 1 T स्टेटको टाइम भनेको त हामीलाई थाहा भइहाल्छ, 1 बाई एफ गऱ्यो भने टाइम आइहाल्छ, 1 बाई 3 मेगाहर्ज। यो भनेको सिम्पली कति आउँछ त 0.33 माइक्रो सेकेन्ड, मेगा छ माइक्रो सेकेन्ड होइन। So that is the value of 1 T for 8085 microprocessor which has a frequency of 6 megahertz होइन। त्यो भयो भने चाहिँ कति हुँदो रहेछ 0.33 माइक्रो सेकेन्डलाई हामीले एउटा 1 T state भन्छौँ। भनेपछि रेजिस्टर रिलेटेड काम जस्तो मानौँ मैले एबाट डाटा बीमा राख्नु पऱ्यो अथवा ए को डाटालाई अकुमुलेटरसँग जोड्नु पऱ्यो, कम्पेयर गर्नु पऱ्यो भने त्यस्तो काम चाहिँ योभन्दा चाँडो हुन्छ कि आर्किटेक्चरले डिफाइन गर्छ त्यो कुरा चाहिँ। तपाईँको आर्किटेक्चरल कन्सिडरेसनमा यो कुरा पढिन्छ। सो आर्किटेक्चरले डिफाइन गर्ने भएको भएर हामीले रेजिस्टर रिलेटेड कुनै पनि अपरेसनको लागि चाहिँ कुनै पनि टी स्टेट छुट्याइराख्दैन, मात्र त्यसको लागि बनाइराख्न आवश्यक छैन। सो केलाई बनाउनु पऱ्यो त भन्दा एक्जिक्युट साइकलमा चाहिँ हामीले चारवटा कुरा, एउटा मेमोरी रिड, मेमोरी रिडको लागि बनाउनु पऱ्यो। यो सबैलाई हामीले 3 T state लिन्छ है, सो यहाँबाट तलको सबैलाई 3 T state हो। अनि अर्को भनेको मेमोरी राइट, अनि अर्को भनेको आइओ रिड र लास्ट वान भनेको चाहिँ आइओ राइट। सो यसरी तपाईँको एक्जिक्युट साइकलमा चाहिँ यो चारवटा मध्ये सबै आउँछ भन्न खोजेको होइन, बेस्ड अन the instruction अब कुन आउने त भन्ने कुरा हुन्छ। कुनैमा अपकोड फेज मात्रै हुनसक्छ, कुनैमा अपकोड फेज प्लस एक्जिक्युट साइकलमा पनि अब दुई तिनवटा मेमोरी रिड हुनसक्छ, कुनैमा चाहिँ एउटा मात्रै रिड हुनसक्छ अथवा राइट हुनसक्छ, आइओ रिड राइट कुनै हुनसक्छ है त। सो यो दुईवटा कम्बिनेसनबाट चाहिँ हाम्रो के भन्छ इन्स्ट्रक्सन साइकल भन्छ। इन्स्ट्रक्सन साइकललाई हामी डिभाइड गर्छौँ fetch cycle, execute cycle. Execute cycle भनेको एक्ज्याक्टली अपरेसन पर्फर्म गर्ने साइकल भयो भने फेच साइकलमा चाहिँ fetch the instruction plus decoding यो दुईवटा काम हुन्छ। यसको लागि अभियसली 3 + 1 गरेर 4 T state लाग्छ इन जनरल, र यसको लागि सबैको लागि 3टा टी स्टेट लाग्छ। अनि योभन्दा स्मलेस्ट युनिटलाई हामी यसलाई चाहिँ मसिन साइकल पनि भन्न सक्छौँ। यो इन्डिभिजुअल जति पनि मैले पाँचवटा लेखेँ, memory read write, IO read write र फेच साइकल, यिनीहरूलाई चाहिँ मसिन साइकल पनि भनेर भनिन्छ। मसिन साइकल भनेको कुनै पनि एउटा कम्प्लिट इन्स्ट्रक्सनको सब पार्ट एक्जिक्युट गर्न लाग्ने साइकल भनेको मसिन साइकल हो। र त्यो इच मसिन साइकलहरू चाहिँ यसरी नम्बर अफ टी स्टेट मिलेर बनेको हुन्छ। यो भनेको सब डिभिजन हो। टाइमको सबैभन्दा स्मलेस्ट युनिटलाई हामी के भन्छौँ टी स्टेट भनेर डिफाइन गर्छौँ। सो टी स्टेटको डेफिनेसन यही नै भइहाल्यो। अब यी कुरा, यी डायग्रामहरू कसरी बनाइन्छ त अथवा यसमा के के सिग्नलहरू युज हुन्छ भन्ने कुरामा जाऊँ। हामीले स्पेसली यहाँनिर चाहिँ के चाहिन्छ त जस्तो लाग्छ भने मलाई एमसिक्यूबाट हामी अलिकति बढी कन्सर्न गरिरहेछौँ भने कुनै एउटा इन्स्ट्रक्सन दिएर यसमा कतिवटा टी स्टेट हुन्छ अथवा कुन कुन मसिन साइकल हुन्छ त्यो इन्स्ट्रक्सनमा भन्ने टाइपको क्वेसनहरू चाहिँ हामीलाई एमसिक्यूमा बढी सोध्न सकिन्छ यहाँबाट। जस्तो यो त थ्योरिटिकल कुराहरू मैले लगभग तपाईँलाई कन्सेप्चुअल कुराहरू भनिदिनै सकेँ। अब यो बनाउने प्रोसेस अथवा बिचमा के हुन्छ भन्ने कुराको लागि जस्तो टाइमिङ डायग्राम हुन्छ। टाइमिङ डायग्राममा चाहिँ अघि पनि मैले भने प्रोसेसरले कसरी एक्जिक्युट गर्छ त त्यसलाई त्यो कम्प्लिटली इन्टायर प्रोसेस देखाइन्छ। सो अपकोड फेच गर्नलाई के के चाहियो त भन्दाखेरि फर्स्टमा त ट्रिगरिङ हो, क्लक चाहियो, नेगेटिभ एजमा ट्रिगर हुन्छ। त्यो पनि यहाँनिर हेर्नु भने सबै डाउनवर्ड एरो देख्नुहुन्छ, जहाँनिर चाहिँ यो स्टेटहरू चेन्ज भइरहेछ। जस्तो यहाँनिर पनि फलिङ एज देखिरहेछ सबैमा होइन, यो नेगेटिभ एज ट्रिगर भएर हो। अनि यो लास्टवाला T4मा स्टेटमा हेर्नु भने यहाँनिर कहीँ एड्रेसहरू केही पनि छैन, किनकि यतिखेर चाहिँ डिकोडिङ प्रोसेस हुन्छ, त्यही भएर यहाँनिर कुनै पनि एड्रेस चाहिएन। इन्स्ट्रक्सन रेजिस्टरमा पुगिसकेको भ्यालुलाई चाहिँ कन्ट्रोल युनिटले डिकोडिङ गर्ने काम गर्छ, त्यही भएर यहाँ केही पनि चाहिएन। त्योभन्दा अगाडि चाहिँ के हुन्छ, A to A15 भनेको चाहिँ it's responsible with the higher order address. So तिनवटा टी स्टेटसम्म योसँग के हुन्छ, हायर अर्डर एड्रेस बसिरहेको हुन्छ, हायर अर्डर एड्रेस चाहिन्छ। सिमिलरली 87 to 80ले दुइटै कुरा बियर गर्छ, एउटा डाटा बियर गर्छ, यसको केसमा अपकोड बियर गर्छ, अपकोड लिन्छ, अर्को भनेको एड्रेस लिन्छ। अब तपाईँलाई कम्प्लिट एड्रेस चाहिन्छ थ्री टी स्टेटसम्म, यहाँनिर अलिकति ध्यान दिनुपर्छ है, 3 T स्टेटसम्म कम्प्लिट साइकल चाहिने हो, कम्प्लिट एड्रेस चाहिने हो। तर यसले के गर्छ, पहिलो टी स्टेट र दोस्रोको अलिकतिसम्म चाहिँ यहाँनिर लोवर अर्डर मेमोरी एड्रेस राख्छ, त्यसपछि के राखिदिन्छ, अपकोड राखिदिन्छ। भनेपछि सेम लाइन हो, सेम लाइनमा एकछिन पछाडि अपकोड राखेर त्यो कुरा पहिलाको कुरा के हुन्छ, ओभरराइट भइदिन्छ नि त। भनेपछि के पुगेन त्यसलाई, मेमोरीलाई चाहिँ 3 T स्टेटसम्म लोवर अर्डर एड्रेस त पुगेन। हो, यो प्रब्लम नहोस् भन्नको लागि के राखेको त हामीले अब एउटा ल्याच राखेको। ल्याचलाई हामी यहाँनिर के गर्छौँ, ल्याचलाई इनेबल गर्छौँ। ल्याचलाई इनेबल गरेपछि यो इन्फर्मेसन कहाँ गएर स्टोर हुन्छ अब ल्याचमा। अनि ल्याचबाट 8 बिट, हायर अर्डरबाट 8 बिट गरेर टोटल कति बिट सप्लाई गर्ने भयो त्यसले 16 बिट। त्यसरी चाहिँ यसले थ्रु आउट the 3 T स्टेटसम्म 16 bit पाउँछ। अनि यो प्रोसेसलाई चाहिँ हामीले एड्रेस डाटा डिमल्टिप्लेक्सिङ पनि भनेर भन्छौँ कि डिमल्टिप्लेक्सिङ भन्ने यही कन्सेप्ट हो। अनि बाँकी र यो भनेको चाहिँ हाम्रो स्टार्टर सिग्नलहरू आइओ बाई एमबार। अहिले मैले गरिरहेको यहाँनिर भनेको अपकोड फेच हो। अपकोड फेच भनेको मेमोरी रिलेटेड अपरेसन हो। सो आइओ बाई एमबारको भ्यालु हुन्छ 0, मेमोरी रिलेटेडको लागि एमबारको भ्यालु हुनु पऱ्यो 0, 1 भयो भने आइओ रिलेटेड अपरेसन भइहाल्यो। अनि फेच गर्नु छ भने S1 र S0 दुइटैको भ्यालु हुनुपर्छ 1। मैले अघि त्यो सानो टेबलबाट पनि देखाएको थिएँ कि दुइटैको भ्यालु हुनुपर्छ 1। त्यहाँभित्र त्यही लेखेको छ। Last one is the opcode भनेको चाहिँ के गर्ने हो, मेमोरीबाट आइआरमा लिएर आउने हो, which is the read process. So read signal चाहियो, रिड कसलाई गर्ने, अपकोड फेजलाई। त्यही भएर यहाँनिर के छ, लो छ, किनभने रिड के छ, बार सिग्नल छ होइन, यो भयो। अब सिमिलरली अरू सिग्नलहरू पनि हामी यसैबाट मजाले ड्र गर्न सक्छौँ। जस्तो यसैमा मैले रिडको लागि बनाउनु पऱ्यो भने चाहिँ रिडको लागि बनाउनु पऱ्यो सिम्पली के हुन्छ, यो लास्टको टी स्टेट हुँदैन किनकि तिनवटा मात्रै हो रिडको लागि हुने। अब यो नभएपछि यहाँनिर के आउनु पऱ्यो, डाटा आउनु पऱ्यो। अब अपकोडको ठाउँमा हामी डाटा भनेर भन्न सक्छौँ। सो डाटा आउनु पऱ्यो होइन। अनि त्यस्तै गरेर अरू त ए अलि चाहिहाल्यो। यसमा चाहिँ अब S1 र S0 को भ्यालु यहाँनिर के हुनु पऱ्यो, S1 को 1, S0 को दिनु पऱ्यो 0। रिड हो भने रिडमा त रिड भइहाल्यो। This one is the read cycle कि। सो सिम्पली एउटा भयो भने सबै साइकल बन्छ है। सो हामी यसमा पनि साइकलमा पनि धेरै उ नगरौँ। अब हामी फोकस केमा गरौँ त भन्दाखेरि के भयो, ओके, मैले यहाँ डिस्क्रिप्सनमा सहित राखिदिएको छु तपाईँलाई कुनै स्टेटमा के हुन्छ भनेर चाहियो भने। मैले चाहिँ तपाईँलाई स्पेसली इन्स्ट्रक्सनबाट कसरी थाहा पाउने त भन्ने कुरामा थोरै फोकस गर्छु, अनि त्यसपछि हामी यसलाई ऱ्यापअप गर्छौँ है त। यसमा धेरै टाइम हामी दिँदैनौँ किनकि हामी पछाडि 8255हरूमा अलिक बढी टाइम दिनुपर्ने हुन्छ कि, त्यसको लागि है। जस्तो मानव कुनै पनि इन्स्ट्रक्सन छ तपाईँलाई होइन, म तपाईँलाई एकदम सजिलो तरिका चाहिँ भनिदिन्छु जुन मैले अन्डरग्राडमा पढाउँदाखेरि भनिराख्ने हुन्छ। सो के हुन्छ भने कुनै पनि इन्स्ट्रक्सनले कतिवटा मसिन साइकल लिन्छ भनेर थाहा पाउनको लागि चाहिँ फर्स्टमा चाहिँ के हुन्छ, कुनै पनि इन्स्ट्रक्सन छ भने अपकोड फेज हुन्छ अपकोड फेज। कुनै पनि इन्स्ट्रक्सन हुने बित्तिकै अपकोड फेज त आउनु परिहाल्यो होइन। तपाईँलाई कुनै पनि इन्स्ट्रक्सन होस्, लेट्स चाहिँ एउटा इक्जाम्पलको रूपमा लिउँ, मैले एलडिए भने एलडिए पछि के आउँछ, 16 बिटको एड्रेस आउँछ। तपाईँले 16 बिटको एड्रेस नदिन पनि सक्छ, एलडिए मात्रै दिन पनि सक्छ, आफैले बुझ्नु पऱ्यो इन्स्ट्रक्सनमा 16 बिटको एड्रेस हुन्छ एलडिए दिए पछाडि होइन एड्रेस हुन्छ। सो यसको लागि एलडिएलाई मात्रै रिड गर्नलाई एउटा अपकोड फेज चाहिन्छ कि, अपकोड फेज होइन। अनि मैले यसपछि के भन्छु भन्दाखेरि यदि यहाँनिर इमिडिएट डाटा छ कि छैन चेक गर्ने, immediate data. So immediate data भनेको चाहिँ 8 बिटको डाटा छ भने एउटा मेमोरी रिड चाहिन्छ किनकि त्यो मेमोरीमा स्टोर भइरहेको हुन्छ, एउटा मेमोरी रिड चाहियो। अनि 16 बिटको डाटा रहेछ भने चाहिँ दुईवटा मेमोरी रिड चाहियो, किनभने हामी 8085सँग कन्सर्न भएर कुरा गरिरहेको छौँ। 8085मा 8 बिटको डेटा बस हुन्छ, सो एकचोटिमा उसले 8 बिट मात्रै रिड गर्न सक्छ। सो यदि मसँग 8 बिटकै डाटा छ भने एउटा मेमोरी रिड भए पुग्यो, 16 बिटको डाटा छ भने दुईवटा मेमोरी रिड चाहियो। भनेपछि एलडिएमा कति बिटको डाटा छ यहाँनिर टोटल 16 बिटको, भनेपछि यहाँनिर दुईवटा मेमोरी रिड चाहिन्छ। 2060लाई रिड गर्न एउटा, 20लाई रिड गर्न एउटा। यो कसरी पनि मैले एकछिनमा अझै डिटेलमा पनि बुझाउँछु। अनि त्यस्तै गरेर यो चेक गरिसकेपछि अब अर्को के हेर्ने त भन्दा सेकेन्ड स्टेपमा यो भएपछि थर्ड स्टेपमा चाहिँ, सेकेन्ड स्टेपमा अझ यो हेर्दा राम्रो हुन्छ, एम भन्ने रजिस्टर छ कि छैन भनेर हेर्ने। एम भन्ने स्पेसली अरू रेजिस्टर होइन, M register, because M is the memory register, memory pointer. अब यहाँनिर एबिसिडी रजिस्टर आयो भने we do not do anything होइन, किनभने एबिसिडिइएचएल भनेको चाहिँ के हो त भन्दा 8085को माइक्रोप्रोसेसरभित्रै हुने रजिस्टर मेमोरीहरू हुन्। रजिस्टर टु रजिस्टर ट्रान्सफर अथवा रजिस्टर अपरेसनको लागि we do not need any T state, जुन कुरा अघि पनि मैले भनिसकेँ होइन। सो के के त ABCDEHL यतिको लागि चाहिँ तपाईँले कुनै पनि अपरेसन दियो भने योसँग रिलेटेड, जस्तो 8B भन्ला अथवा 8A नै भन्न पाए, 8C भने अथवा मुभ ए कमा बी यस्तो भयो भने सबैमा अपवर्ड फेज मात्रै हुन्छ, अरू केही पनि हुँदैन। किन? किनभने यो रेजिस्टरहरू भयो भने we do not need any execution cycle के। यो बाहेक बाहिर गयो भने मात्रै चाहिन्छ। अब त्यो एम भनेको के हो त? एम भनेको त एचएल रजिस्टर पियरमा कुनै एउटा डाटा भ्यालु छ, let's say 2000 भने यो 2000 भन्ने मेमोरी बन्छ नि, दुइटालाई जोड्यो भन्दा एचएल पियरलाई जोड्यो भन्दा 2000 एउटा एड्रेस आउँछ 16 बिटको। यो भित्रको कन्टेन्टलाई चाहिँ कसले पोइन्ट गर्ने हो त? एमले पोइन्ट गर्ने हो। भनेपछि एम भनेको त के हो? मेमोरी हो होइन, इन्डाइरेक्ट एड्रेसिङभित्र पर्छ, मेमोरी हो। सो that यदि यो एम भन्ने रजिस्टर चाहिँ सोर्समा छ भने, सोर्स भनेको let's say move A comma M भनेर लेखिरहेको छु मैले कतै भने, भनेको एमबाट मैले डाटा लिएर आउनु परिरहेको छ भने के गर्नु पऱ्यो? रिड गर्नु पऱ्यो। सोर्समा छ भने के गर्ने? रिड गर्ने, मेमोरी रिड गर्ने। यदि यही इन्स्ट्रक्सनमा मेरो इन्स्ट्रक्सन यसरी छ भने एम कमा ए छ भने के गर्नु पऱ्यो? ए को डाटा एममा ल्याएर राइट गर्नु पऱ्यो। यस्तो केसमा चाहिँ के गर्ने? यदि डेस्टिनेसनमा छ भने एम चाहिँ मेमोरी राइट गर्ने। एम रेजिस्टर छ कि छैन फर्स्टमा के भने अपवर्ड लेख्ने, अनि एम रेजिस्टर छ कि छैन चेक गर्ने। यदि एम रेजिस्टर छ सोर्समा छ एउटा मेमोरी लेख्ने, यदि डेस्टिनेसनमा छ एउटा मेमोरी राइट लेख्ने। त्यसपछि यो चेक गर्ने 8 बिट डाटा छ कि छैन भनेर। यदि 8 बिट डेटा छ फेरि सिक्वेन्स चाहिँ मिल्नुपर्छ है, सिक्वेन्स मिलाएर गर्नुपर्छ। सो that 8 बिटको डाटा छ एउटा मेमोरी, 16 बिटको छ दुईवटा मेमोरी। यो तिनवटा स्टेप याद गर्ने। अनि लास्टमा के गर्ने?
अब कुनै रिमेनिङ अपरेसनहरू बाँकी छ कि छैन त हामीले गर्न, त्यो पनि चेक गर्नुपर्छ लास्टमा चाहिँ। सो रिमेनिङ अपरेसन केसँग रिलेटेड, आइदर आइओ अथवा मेमोरी, त्योसँग रिलेटेड अपरेसन छ भने त्यसको लागि के अपरेसन रिलेटेड बाँकी रह्यो त्यो गर्ने। जस्तो अब यही केसको लागि हेरौँ एलडिए। एलडिएले खास कसरी काम गर्छ भने लेट्स चाहिँ मैले 2000 भन्ने एड्रेसबाट मैले एलडिएलाई स्टोर गरेँ भने it's a 3 byte instruction. अब कति बाइट इन्स्ट्रक्सन हो भनेर बुझ्नको लागि मैले तपाईँहरूलाई इन्स्ट्रक्सन पढाउँदा भनेको थिएँ, सो समराइज गरिदिन्छु। तपाईँसँग कुनै पनि इन्स्ट्रक्सनमा यदि 16 बिटको इमिडिएट डाटा छ अथवा लेभलिङ गरेको छ भनेको ब्रान्चिङ इन्स्ट्रक्सनमा जम्प अप जम्प डाउन जस्तो त्यस्तो छ भने they are the 3 byte instructions. यदि तपाईँसँग इन्स्ट्रक्सनमा इमिडिएट डाटा छ र it's a 8 bit data, then it's a 2 byte instruction, it needs a 2 memory location to store. And then यदि 8 बिटको पनि इमिडिएट डाटा छैन, 16 बिटको पनि इमिडिएट डाटा छैन भने त्यस्तो चाहिँ 1 बाइट इन्स्ट्रक्सन हुन्छ। सो यहाँनिर हामीसँग 16 बिटको इमिडिएट डाटा देख्छौँ, so it's a 3 byte. 3 byte कसरी 3 बाइट हो त भन्दाखेरि जस्तो यहाँनिर एलडिए 2060 भन्नेलाई मैले स्टोर गर्नु पऱ्यो मेमोरीमा भने यो एलडिएको अपकोड बस्छ फर्स्टमा, त्यसपछि लोवर अर्डर एड्रेस बस्छ, त्यसपछि हायर अर्डर यसरी बस्छ कि, बुझ्नुभयो नि। सो एउटामा के रिड गर्नु पऱ्यो 3A, that is the opcode fetch. अनि यो 60लाई रिड गर्न एउटा मेमोरी रिड चाहियो किनकि यो मेमोरीमा डाटा छ, अनि 20लाई रिड गर्न यो मेमोरीमा डाटा छ, मेमोरी रिड चाहियो। अब फाइनली यसले के काम गर्छ त, एलडिएले गर्ने काम के हो त? एलडिएले गर्ने काम भनेको चाहिँ त्यो 2060 लेखिरहेको छु होला मैले, 60 भित्र भएको डाटालाई बुझौँ है, यो भित्र भएको डाटालाई कहाँ राख्ने हो, एकुमुलेटरमा राख्ने काम गर्छ। अब यतिसम्म दुईवटा मेमोरी रिडले त के गर्यो, 20लाई र 60लाई रिड गर्यो भनेपछि यो डाटा पनि त मेमोरीभित्रै छ नि त, भनेपछि अझै यो डाटालाई पनि के गर्नु पऱ्यो त, रिड गर्नु पऱ्यो। भनेपछि अझै एउटा के चाहिने भयो यहाँनिर, मेमोरी रिड। अब यसले लास्टमा के गर्छ, यो डाटालाई लगेर अकुमुलेटरमा राख्छ। अब अकुमुलेटर राइट त हामीलाई चाहिँदैन because it's a register. मैले भने एबिसिडिइएचएलसँग रिलेटेड कामको लागि हामीलाई कुनै अपरेसन गरिराख्नु आवश्यक छैन। भनेपछि यति चाहिँ टाइम, यति चाहिँ मसिन साइकल लाग्छ अपकोड फेच र तिनवटा मेमोरी रिड। अब अपकोड फेचलाई टोटल लाग्छ 4वटा टी स्टेट, मेमोरी रिडलाई कति लाग्छ 3टा। सो टोटल कतिवटा लाग्ने भयो त 13 टी स्टेट लाग्छ एलडिए भन्ने इन्स्ट्रक्सन कम्प्लिटली एक्जिक्युट हुनको लागि चाहिँ। तपाईँलाई कति दिन सक्छ, LDA instruction takes dot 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 machine T states, अप्सनमा अरू पनि अब अरू अप्सन राख्न पाइयो नि त। This is the यसरी फाइन्ड आउट गर्ने है त। यो भयो एउटा, ठिक छ। यो अर्को पनि एउटा दुईवटा इक्जाम्पल हेरिहालौँ है त्यसैमा, सरी। ल जस्तो अब MVI M, 05H यो भयो भने के हुन्छ हेर्नु है त। अब एमभिआई इन्स्ट्रक्सन देख्ने बित्तिकै हामी के लेख्छौँ, अपकोड। अघि मैले भने जस्तै अब सेकेन्डमा एम रेजिस्टर छ कि छैन चेक गर्ने हो। एम रेजिस्टर छ, कहाँ छ, सोर्समा कि डेस्टिनेसनमा? डेस्टिनेसनमा। सोर्स भनेको यो साइडमा भयो भने सोर्स, किनकि हामी अब डाटा पिक गर्छौँ, यहाँ ल्याएर हामी स्टोर गर्छौँ। So this is a destination. If M register is in destination then we need to write memory write. किन यसको काम के हो त, 05लाई ल्याएर एममा राख भने हो नि त, एममा त राइट हुन्छ, that means memory write plus immediate data पनि छ। इमिडिएट डाटा कति बिटको छ, 8 बिटको, भनेपछि यसलाई के गर्नुपर्छ, रिड गर्नुपर्छ, मेमोरी रिड होइन। सो अघि मैले लेखाएकै तिनवटा लाइनबाट यो कुरा आयो। त्यसपछि के गर्ने, अपरेसन के गर्छ, यसले गर्ने अपरेसन भनेको 05लाई रिड गर्छ जुन हामीले मेमोरी लेखिसक्यौँ, अनि यसलाई राइट गर्छ मेमोरीमा जुन यहाँ हामीले लेखिसक्यौँ। भनेपछि हाम्रो काम सक्यो, यति नै गर्नुपर्ने हो। सो यति बेला कतिवटा टी स्टेट लाग्यो त, 10 टी स्टेट, किनकि अपकोड फेजमा लाग्छ 4, बाँकीलाई 3। जस्तो अब आउट भनेर मैले एउटा इन्स्ट्रक्सन लेखेँ, ल आउट, आउट पछि के आउँछ, पोर्ट एड्रेस आउँछ। पोर्ट एड्रेस भनेको 8 बिटको एउटा एड्रेस आउँछ। ल आउट 72H कति लाग्छ यसलाई, अब अपकोड फेच एउटा चाहिहाल्यो, अपकोड फेच। अब 72 भनेको के हो त, इमिडिएट डाटा हो, यसमा एम रेजिस्टर त छैन नि त कतै पनि छैन भने इमिडिएट डाटा, इमिडिएट डाटा छ कति बिटको, 8 बिटको। सो मेमोरी रिड। अब लास्टमा यसले अपरेसन के गर्छ हेर्नु पऱ्यो, रिमेनिङ अपरेसन के छ। अब आउट भनेको के हो, कस्तो इन्स्ट्रक्सन हो त, आइओ इन्स्ट्रक्सन हो। यसले के गर्छ, अकुमुलेटरमा भएको डाटालाई, let's चाहिँ अकुमुलेटरमा कुनै एउटा डाटा छ अरे 01, यसलाई यो 72 भन्ने पोर्ट एड्रेसको थ्रुबाट के गर्ने हो, यसले आउटपुट गर्ने हो। आउटपुट गर्दैछ भने त यहाँ आइओ अपरेसन इन्भल्भ भइरहेछ नि त। अब आइओमा दुईवटा अपरेसन छ, आइदर आइओ रिड अथवा आइओ राइट। यसले गरी के रहेछ त, आउटपुट दिइरहेछ, दिइरहेछ भनेको राइट गरिरहेछ, लिइरहेछ भने रिड गरिरहेछ। सो लास्टमा के हुने भयो त, आइओ डब्लु। इन भयो भने चाहिँ आइओआर हुन्छ, आउट भयो भने आइओडब्लु हुन्छ। यो दुइटामा मात्रै युज हुन्छ, आइओडब्लु र आइओआर। इन र आउट मात्रै इन्स्ट्रक्सन दुइटा मात्रै छ माइक्रोप्रोसेसरमा, अन्त युज हुँदैन। सो यसले पनि कतिवटा टी स्टेट लिने भयो त, 10 टी स्टेट है। जस्तो मुभ ए कमा बी भन्यो भने चाहिँ, जस्तो मुभ ए कमा बी भनिदियो भने चाहिँ सिम्पली अपकोड फेच मात्रै हुन्छ, किनभने यसले गर्ने काम भनेको बीको डाटालाई एमा राख्ने हो, दुइटै के हो, रेजिस्टर हो। रेजिस्टर रिलेटेड अपरेसनलाई we do not need any T state, so that opcode fetch only 4 T state होइन। अब एउटा लास्ट वान is अलिकति कम्प्लेक्स वाला म भन्छु, एउटा लास्ट एलएचएलडी भन्ने इन्स्ट्रक्सन हेरौँ।
LHLT 2060H। पहिला चाहिँ यो इन्स्ट्रक्सनले के काम गर्छ, यो इन्स्ट्रक्सनले के काम गर्छ नबुझिकन हामी कहाँसम्म लेख्न सक्छौँ भन्दाखेरि यसमा एउटा अपकोड फेच हुन्छ, opcode fetch. So instruction is important है यस्तो केसमा चाहिँ। अब दुईवटा मेमोरी रिड हुन्छ किनकि 16 बिटको इन्फर्मेसन छ। अब के गर्छ भनेर बुझ्नको लागि चाहिँ के थाहा पाउनु पऱ्यो, इन्स्ट्रक्सनले के काम गर्छ थाहा पाउनु पऱ्यो। LHLT भनेको के हो त? लोड HL direct, directly load गर भनेको कहाँबाट? यसले सिम्पली कसरी काम गर्छ भने 2060 भन्ने एड्रेसभित्रको डाटालाई ल्याएर एल भन्ने रजिस्टरमा राख्छ, बुझ्नु है। यो एड्रेसभित्रको त्यहाँनिर पछाडि जुन एड्रेस प्रोभाइडेड हुन्छ नि 16 बिटको, त्यहाँको डाटा ल्याएर एलमा राख्छ। आफ्टर that automatically एक्लै भ्यालुलाई बढाउँछ भनेको एड्रेसलाई इन्क्रिमेन्ट गर्छ अनि यो भ्यालु लगेर एच रजिस्टरमा राख्छ। भनेपछि यसले दुईवटा डाटासँग काम गर्छ कि डाइरेक्टली। अनि यो दुईवटा डाटा कहाँभित्र छ? मेमोरीभित्र। भनेपछि यो डाटालाई के गर्नु पऱ्यो? रिड गर्नु पऱ्यो। यसलाई पनि के गर्नु पऱ्यो? रिड गर्नु पऱ्यो। राइट कहाँ गर्नु पऱ्यो? एल र एचमा। अब एल र एच त रेजिस्टर हो, रेजिस्टर राइट चाहिँदैन, तर मेमोरी रिड त चाहियो नि त अझै, होइन? सो अझै दुईवटा मेमोरी रिड चाहियो यहाँनिर। अब यहाँनिर किन झुक्किनु भएन, यो अगाडिको दुईवटा मेमोरी रिड भनेको चाहिँ यो 20 र 60 रिड गर्नलाई हो, होइन? अनि यो दुईवटा मेमोरी रिड भनेको चाहिँ फेरि डाटा रिड गर्न, त्यो भित्रको डाटालाई रिड गर्न। सो यसको लागि चाहिँ opcode fetch, machine read, MR MR MR, memory read, memory read, memory read, memory read इन्स्ट्रक्सनहरू चाहिन्छ है त। ल, यति भएपछि हाम्रो यो पोर्सन सक्यो। अब यस पछाडि एउटा सिम्पल कन्सेप्ट छ मेमोरीको, सायद यो मेमोरी तपाईँहरूलाई थाहा छ पनि होला। This is the memory. मेमोरीमा हामी नर्मली ब्रोडली हेर्ने भने प्राइमेरी, सेकेन्डरी। प्राइमेरीमा read write memory, read only memory, read write memory dynamic र स्ट्याटिक, अनि रिड ओन्ली मेमोरीमा EPROM, mask ROM, PROM, होइन, EEPROM, flash मेमोरीहरू छ। अनि सेकेन्डरी मेमोरीमा जाने भने सेमी ऱ्यान्डम एक्सेस र सिरियल एक्सेस, यसमा पनि डिस्क, फ्लपी डिस्कहरू, म्याग्नेटिक टेपहरूको कुरा गर्न सक्छौँ। यो भयो मेमोरीको टाइप। सो मेमोरी भनेको अब सबैभन्दा स्मलेस्ट युनिट भनेको के हो? सेल हो। मेमोरी भनेको रेजिस्टरहरू मिलेर अब रेजिस्टरहरू मिलेर हामी मेमोरी बनाउँछौँ। सो बाइनरी सेल भनेको चाहिँ एउटा त्यस्तो मेमोरी युनिट जसले 1 बिट अफ इन्फर्मेसनलाई स्टोर गर्न सक्छ। अब सबैभन्दा फास्टेस्ट मेमोरी भन्यो भने रेजिस्टर मेमोरी हो। अनि यो भन्ने मेमोरी चाहिँ कति छ एड्रेसेबल भन्ने कुरा चाहिँ कुनै पनि प्रोसेसरमा भएको एड्रेस बसले डिनोट गर्छ। जस्तो 16 बिटको छ भने चाहिँ 2 को पावर 16 भनेको 65536सम्म हुन्छ, जुन भनेको 0देखि सबै FFF 16वटै 1सम्म चाहिँ जान्छ, रेन्ज हुन्छ। अब प्रोसेसर मेमोरी भनेको हाम्रो प्रोसेसरभित्र भएको मेमोरी जस्तो ABCDEHL, जसलाई हामी रेजिस्टर मेमोरी पनि भनेर भन्छौँ, सबैभन्दा फास्टेस्ट हुन्छ। अनि अर्को प्राइमेरी मेमोरी, प्राइमेरी मेमोरी भनेको ऱ्याम रोम भइ नै हाल्यो, read only memory, read write मेमोरीहरू भयो। अब ऱ्याम भनेको पनि बुझ्नुहुन्छ भोलाटाइल मेमोरी हो, होइन? सो धेरै डिटेल जानु नपर्ला। यो थाहा छ स्ट्याटिक ऱ्याम भनेर है। स्ट्याटिक ऱ्याम बनाउनु पऱ्यो भने हामीलाई कतिवटा ट्रान्जिस्टर चाहिन्छ त, अथवा मस ट्रान्जिस्टर कतिवटा चाहिन्छ स्ट्याटिक बनाउनको लागि? डाटा स्टोरेज गर्नलाई 4वटा चाहिन्छ। फ्लिपफ्लप आर्किटेक्चरमा भन्छ डाटा स्टोरेज गर्नलाई 4वटा, किनकि एउटामा 0 भने अर्कोमा के हुनु पऱ्यो? 1 हुनु पऱ्यो। अनि स्विचिङको लागि चाहिँ दुईवटा गरेर टोटल 6वटा लाग्छ। दुईवटा चाहिँ यो डाटा इनपुट गर्नलाई स्विचको रूपमा काम गर्छ, यो 4वटा चाहिँ डाटा स्टोर गर्नलाई काम गर्छ है। सो टोटल 6वटा ट्रान्जिस्टर चाहिन्छ। अब यो के हुन्छ त स्ट्याटिक भनेको चाहिँ तपाईँको यसमा रिफ्रेस गरिराख्नु पर्दैन कि, एकचोटि डाटा राखेपछि पावर भएसम्म त्यो डाटा त्यहाँ स्टोर भइरहेको छ ट्रान्जिस्टर युज हुने भएको भएर। अनि तर यो के हुन्छ, बल्की इन साइज हुन्छ, साइज चाहिँ ठुलो हुन्छ। किन ठुलो हुन्छ त भन्दा 6वटा ट्रान्जिस्टरले एउटा बिट मात्रै स्टोर गर्न युज भइरहेछ भने धेरै बिट स्टोर गर्नु पऱ्यो भने त अभियसली के हुन्छ, बल्की हुन्छ। अब यसको एडभान्टेज के त भन्दाखेरि यसलाई रिफ्रेस गरिराख्नु पर्दैन, एक्स्ट्रा सर्किटरी हामीले डिजाइन गरिराख्नु पर्दैन, सो that यसको एक्सेस टाइम चाहिँ फास्ट हुन्छ कि। जस्तो हाम्रो क्यास मेमोरीहरू छ नि, क्यास मेमोरी चाहिँ नर्मली हामी स्ट्याटिक मेमोरी अथवा एस मेमोरी एसऱ्यामबाट बनाउँछौँ। त्यस्तै गरेर अर्को हुन्छ डिऱ्याम। डिऱ्याम हुनको लागि चाहिँ नर्मली एउटा ट्रान्जिस्टर एउटा क्यापासिटर भए पुग्यो होइन। त्यही भएर हामीलाई ठुलो साइजको मेमोरी बनाउनु पऱ्यो भने चाहिँ we go through the DRAM होइन। तर यसको चाहिँ डिमेरिट्स के हो त भन्दाखेरि क्यापासिटर हुन्छ। सो क्यापासिटर भनेको चार्ज स्टोर हुने बित्तिकै अटोमेटिकली के हुन थाल्छ, डिके हुन थाल्छ, चार्ज घट्न थाल्छ। त्यही भएर we need a refresh circuitry to refresh it होइन। नर्मली 80 न्यानो सेकेन्ड जस्तोमा चाहिँ यसलाई रिफ्रेस सर्किटरी दिइराख्नुपर्छ। सो रेन्जको कुरा गऱ्यौँ भने हामी जस्तो 10 to 100 nano second भनौँ न, 50 to 100 nano second त्यस्तोमा चाहिँ यसलाई हामीले रिफ्रेस सिग्नल चाहिँ प्रोभाइड गरिराख्नुपर्छ in case of dynamic RAM. तर हामीलाई ठुलो साइज बनाउनु पऱ्यो भने चाहिँ we go with the dynamic RAM है त। अनि त्यस पछाडि अर्को भनेको रोम छ। जस्तो हाम्रो बायसहरू अथवा जो चाहिँ एडिट गर्नु पर्दैन, जो चाहिँ हाम्रो इरेज नहोस् भन्नको लागि चाहिँ त्यस्तो केसमा we use the ROM memory. अब रोमको पनि डिफ्रेन्ट टाइप छ। अब अहिले चाहिँ एडभान्स रोमहरू के हुन्छ, इरेजेबल पनि हुन्छ, प्रोग्रामेबल पनि हुन्छ नि त। रोममा चाहिँ अब कस्तो हुन्छ, मार्क्स रोम हुन्छ। मार्क्स रोम भनेको चाहिँ तपाईँलाई कुनै पनि इन्फर्मेसन त्यहाँनिर एड गर्नु छ भने म्यानुफ्याक्चररलाई नै तपाईँ त्यो पठाउनुहुन्छ अनि उसले नै बनाउने बेलामा नै कसरी कुन कुन डाटा राख्नुपर्ने त्यसलाई मास्किङ गरेर पठाइदिन्छ। अनि हाम्रो एन्डमा आइसकेपछि we cannot do anything भने त्यस्तोलाई चाहिँ we call as a mask ROM. Second one is the PROM. PROM भनेको चाहिँ जस्तो डिफ्रेन्ट फ्युजहरू राखेर पठाइदिन्छ अनि एकचोटि चाहिँ प्रोग्रामरले by applying the high electrical pulse They can set the bits होइन। तर एक्चुअली त्यो फ्युज गराइसके पछाडि चाहिँ फेरि डाटा इरेज गरिराख्न चाहिँ मिल्दैन, त्यसलाई चाहिँ पिरोम भन्छ। एकचोटि मात्रै राइट गर्न मिल्छ युजरले भने पिरोम भनेर भन्छ होइन। त्यसपछि अब यदि इरेज पनि गर्न मिल्छ भने चाहिँ इपिरोम भयो। इरेज पनि गर्न मिल्छ भने अब इरेज गर्ने पनि डिफ्रेन्ट टेक्निक छ, त्यसमध्ये एउटा टेक्निक हो युभी लाइटबाट, युभी लाइटको थ्रुबाट, जसको लागि चाहिँ मस्फेटमा हामीले डाटा स्टोर गर्छौँ र यसमा चाहिँ गेट फ्लोटिङ गेट युज भएको हुन्छ। अब हामी आर्किटेक्चरमा खासै डिटेलमा जाँदैनौँ यसलाई। सो युभी लाइटले गर्नु पऱ्यो भने चाहिँ हामी एपिरोमको कुरा गर्छौँ। अनि त्यस्तै गरेर अर्को भनेको इइपिरोम पनि छ, त्यो भनेको इलेक्ट्रिकल्ली इरेजेबल रोम हो, हाई पल्स पठाएर हामी इरेज गर्न सक्छौँ। तर त्यसमा इरेज गर्ने बेलामा चाहिँ के हुन्छ, एउटा बाइट वाइज अथवा बिट वाइज इरेज गर्न मिल्छ भने फ्ल्यास मेमोरीमा चाहिँ हामी इन्टायरली नै एकैचोटि अथवा अझै इजिली हामी के गर्न सक्छौँ, इरेज गर्न सक्छौँ। अहिलेको हाम्रो पेन ड्राइभहरू चाहिँ यसको इक्जाम्पलमा पर्छ। सेकेन्डरी मेमोरी भनेको लार्ज मेमोरी स्टोरेज भइ नै हाल्यो, जसमा हामीलाई ह्युज अमाउन्ट अफ डेटालाई स्टोर गर्नुपर्छ भने we go with the secondary memory है त। अब त्यस पछाडि अर्को कुरा भनेको चाहिँ मेमोरी हाइरार्कीको कुरा गरौँ। यहाँनिरबाट नै अलिकति हामीलाई एमसिक्यूहरू बढी सोधिराख्ने चान्स हुन्छ। जस्तो मेमोरी हाइरार्कीको कुरा गऱ्यो भने सबभन्दा टपमा के कुन मेमोरी बस्छ त? Register memory. So that is the fastest memory. सबभन्दा फास्टेस्ट मेमोरी भनेको रेजिस्टर मेमोरी हो। धेरैजनाले क्यास मेमोरीमा झुकिरहेको हुन्छ, क्यास मेमोरी लगाएर भेट्छु कतिजनाले होइन। सो it's not, यदि त्यहाँ रेजिस्टर मेमोरी छ भने रेजिस्टर मेमोरी सबभन्दा फास्टेस्ट हो। त्यो प्रोसेसरभित्र हुन्छ, साइज एकदमै कम हुन्छ, एक्सपेन्सिभ पनि हुन्छ। हाइरार्कीमा हामी टपबाट बटमतिर गयौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि स्टोरेज क्यापासिटी बढ्दै जान्छ, कस्ट पर बिट घट्दै जान्छ, अनि एक्सेस टाइम पनि बढ्छ। एक्सेस टाइम बढ्नु भनेको चाहिँ स्लो हुँदै जान्छ। अनि माथितिरको कुरा गर्ने भने पैसा पनि महँगो हुँदै जान्छ, स्टोरेज साइज घट्दै जान्छ, थोरै हुन्छ, थोरै थोरै हुँदै जान्छ। अनि सेम केस एक्सेस टाइम पनि के हुन्छ, कम हुन्छ भनेको फास्ट पनि हुन्छ। So that register is the fastest memory, expensive पनि हो, साइजमा के हुन्छ कम हुन्छ, थोरै बाइट मात्रै स्टोर गर्न मिल्छ। यस, ठिक छ, okay. After that cache memory हुन्छ। अब क्यास मेमोरी भनेको चाहिँ नर्मली मेन मेमोरी र रेजिस्टर मेमोरी बिचमा चाहिँ स्पिडलाई मेन्टेन गर्नलाई अथवा हाई स्पिडमा काम गराउनको लागि युज गरिन्छ। अब यिनीहरू भनेको चाहिँ नर्मली हाम्रो स्ट्याटिक ऱ्यामबाट बनाएको हुन्छ। यसमा पनि लेभलहरू छ, लेभल 1, लेभल 2, लेभल 3 यसरी क्यास मेमोरीहरू डिफाइन गरिन्छ। सो L1, L2, L3 भनेर। सो L1 भनेको हाम्रो सिपियुसँग क्लोजली बसेको हुन्छ। साइजको कुरा गर्नुभयो भने L1 को साइज अलिक सानो हुन्छ, L2 को ठुलो हुन्छ, L3 भनेको चाहिँ अफ the board हुन्छ, भनेको त मेन मेमोरीसँगै नजिक हुन्छ, त्यही भएर यसको साइज कम्पेरिटिभली ठुलो हुन्छ। अब यो डिपेन्डिङ अपन the system, कसैमा एउटा मात्रै हुनसक्छ, कसैमा दुईवटा हुन्छ, कसैमा तिनवटा हुन्छ, यो चाहिँ सिस्टममा डिपेन्ड गर्छ। त्यसपछि मेन मेमोरी हुन्छ। मेन मेमोरी भनेको भइहाल्यो ऱ्याम र रोम मेमोरी भन्ने कुरा बुझिहाल्नुहुन्छ। अनि disk cache, disk optical tape यिनीहरू भनेको चाहिँ लार्ज फाइलहरूलाई स्टोर गर्नु पऱ्यो भने युज हुन्छ, जसलाई ह्युज क्यापासिटी हुन्छ स्टोरेजको, तर के हुन्छ एक्सेस टाइम एकदमै बढी लाग्छ भनेको स्लो हुन्छ, स्लो रेस्पोन्डिङ हुन्छन्। So these are the memory hierarchy. अब यहाँबाट तपाईँलाई सोध्न सक्ने भनेको चाहिँ त्यो कुन चाहिँ फास्टेस्ट हुन्छ, कुन चाहिँ स्टोरेज बढी हुन्छ अथवा ह्युज फाइल स्टोर गर्नु पऱ्यो भने कुन युज गरिन्छ भन्ने कुराहरू चाहिँ यसबाट एमसिक्यूमा आउँछ। पछाडि हामी त्यो पनि डिटेलमा हेर्छौँ है त। यो भयो मेमोरी स्ट्रक्चरको कुरा। मेमोरी स्ट्रक्चरमा मेमोरी म्यापिङ र आइओ म्यापिङ हुन्छ। आइओ भन्ने बित्तिकै 8 बिट, मेमोरी म्यापिङ भन्ने बित्तिकै 16 बिट। यो कुरा मैले लगभग भनिहालेँ। अब त्यसपछि अर्को भनेको इन्टरफेसको कुरा छ यसमा है। यो च्याप्टरभित्र इन्टरफेस दुई टाइपको हुन्छ, प्यारलल इन्टरफेस र सिरियल इन्टरफेस। सिरियल इन्टरफेस भनेको यदि तपाईँले डाटा ट्रान्समिट गर्ने बेलामा सिङ्गल टाइममा एउटा मात्रै बिटलाई डाटा ट्रान्सफर गर्ने तरिकाले इन्टरफेस गर्नुभएको छ, it's a serial interface. Serial इन्टरफेसमा transmitter र रिसिभर बिचमा एउटा मात्रै कनेक्सन हुन्छ र एउटा क्लक पल्समा एउटा मात्रै बिट ट्रान्सफर हुन्छ भने it's an serial. यदि ट्रान्समिटर र रिसिभर बिचमा चाहिँ मल्टिपल कनेक्सन लाइनहरू हुन्छ र एउटै टाइममा एउटै इन्स्टेन्टमा एउटै क्लक पल्समा चाहिँ साइमल्टेनियसली नम्बर अफ बिटहरू ट्रान्सफर हुन्छ भने it's an parallel communication है। सो सिरियल र प्यारलल इन्टरफेसमा हामी त्यही कुरालाई याद गर्छौँ। So this one is the parallel भइहाल्यो मैले भनेको नम्बर अफ बिट। ओके, अब प्यारलल कम्युनिकेसन गर्ने बेलामा चाहिँ we need to provide the synchronization signal कि। सो सिङ्क्रोनाइजेसन सिग्नल भनेको चाहिँ जस्तो पेरिफेरल डिभाइससँग कम्युनिकेसन गर्दैछ भने प्रोसेसर त रेडी हुनु पऱ्यो नि त पेरिफेरलसँग कम्युनिकेट गर्नको लागि। सो त्यसलाई चाहिँ हामी डिफ्रेन्ट चारवटा तरिकाले हेर्छौँ। त्यो भनेको चाहिँ सो सिम्पल आइओ, अनि त्यस्तै गरेर स्ट्रोब आइओ, त्यस्तै गरेर सिङ्गल ह्यान्डसेक र डबल ह्यान्डसेक भनेर छ होइन। सो सिङ्गल आइओ भनेको चाहिँ लाइक हाम्रो स्विच जस्तो कि there is no any controlling body होइन, जस्तो हामीले क्लिक यहाँ स्विच अन गर्ने बित्तिकै ठ्याक्कै बत्ती बलिहाल्छ नि त। सो त्यस्तो खाले भनेको डेटा बसमा available data is always a valid data कि there is nothing to like configure कि यो भ्यालिड हो कि होइन भनेर टेस्ट गर्ने कुनै पनि एक्स्ट्रा कन्ट्रोलिङ सिग्नलहरू हुँदैन भने त्यसलाई हामी सिम्पल आइओ भनेर भन्छौँ होइन। अनि स्ट्रोब आइओ भनेको हाम्रो किबोर्डवाला, किबोर्ड त छ नि त ल्यापटपमा, तर जसरी उसले इनपुट लिइरहेको छ त छैन। जब हामीले स्ट्रोब सिग्नल दिन्छौँ अनि बल्ल उसले के लिन्छ, इनपुट लिन्छ नि त। सो त्यस्तो खाले भयो भने चाहिँ स्ट्रोब भयो। जतिखेर यहाँनिर डाटा त छ, जतिखेर स्ट्रोब सिग्नल लो भएको छ त्यसपछि मात्रै डेटा बसमा भएको डेटा के हो त, भ्यालिड डेटा हो। This is the validity of data, this is the invalid data. यतापट्टिको data उसले रिड गर्दैन, यो डाटा मात्रै रिड गर्छ भने यसलाई हामी स्ट्रोब भनेर भन्छौँ। अर्को हुन्छ सिङ्गल ह्यान्डसेक। सिङ्गल ह्यान्डसेकमा चाहिँ नर्मली ह्यान्डसेक भन्ने बित्तिकै चाहिँ कन्ट्रोल सिग्नलहरू ट्रान्सफर गर्ने हो, रिसिभर र ओके, सो कन्ट्रोल सिग्नलको आधारमा काम गर्छ। That means strobe signal पठाइसके पछाडि यसमा एक्नोलेज भन्ने सिग्नल आइरहेछ। सो स्ट्रोब र डेटा अहिलेको केस भइहाल्यो होइन। अब एक्नोलेजले के गर्न खोजेको भन्दा रिसिभर रेडी छ कि छैन भन्दा थाहा पाउनु पनि, यसले डेटा बसमा डेटा राख्यो, डेटा बसमा डेटा पहिल्यै राखिसकेको छ, अनि स्ट्रोब सिग्नल लो गरेपछि उसले एक्नोलेज सिग्नल पठायो भने उसले बल्ल के बुझ्नु भयो त, ल डाटा चाहिँ यो भ्यालिड ठाउँमा पुगेको छ है भनेपछि दुईवटा बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ भइसकेपछि मात्रै डाटा पठाउँछ भने त्यस्तोलाई भन्छौँ हामी सिङ्गल ह्यान्डसेकिङ भनेर। So the peripheral output some data and send STB signal low signal to microprocessor, here is the data for you, यहाँ डाटा छ भनेर उसले इन्फर्म गर्छ। Microprocessor detects asserted STB signal, reads the data and sends the acknowledge signal SCK to indicate that मैले डाटा रिड गरेँ, अब नयाँ डाटा छ भने पठा। यो भनेको के भयो, यो सिङ्गल ह्यान्डसेकवाला भयो होइन। जस्तो अब यसलाई सिम्पल हामी क्लासरुम एक्टिभिटीमा भन्यौँ भने म केही पनि नभनिकन आएर सरासर पढाउन थालेँ, त्यो भनेको सिम्पल आइओ भयो। मैले आएर पहिला के के गफ गरेँ, ल अब चाहिँ हामी कन्टेन्टमा जान्छौँ है भनेर मैले एउटा कन्ट्रोल सिग्नल दिएँ, त्यसपछि पढाउन थालेँ, स्ट्रोबवाला भयो। यो भनेको मैले कन्ट्रोल सिग्नल गरेँ, ल मैले अब हामी यो कन्टेन्ट पढ्दैछौँ पनि भने, अनि मैले पढाएपछि तपाईँहरूले बुझे पनि भन्नुभयो भने यो वाला भयो। भनेको एक्नोलेज पनि आयो कि रिसिभरले पायो, एक्नोलेज पनि आयो, तपाईँले बुझ्यौँ भन्नुको मतलब ल यहाँसम्मको डाटा ट्रान्समिसन ठिक छ, अब मैले नेक्स्ट डाटा बाइट पठाउन पाउँछु भन्ने भयो नि त। That is the single handshake. अब डबल ह्यान्डसेकमा के हुन्छ भन्दाखेरि फर्स्टमा मैले डाटा छ मसँग, म पठाउन रेडी छु भनेर मैले तपाईँलाई इन्फर्म गरेँ, अनि त्यसपछि तपाईँहरूले के गर्नुभयो त, ल ठिक छ सर हामी पनि पढ्न रेडी छौँ भन्नुभयो। भनेपछि पहिल्यै सुरुमा अन्डरस्ट्यान्डिङ भयो नि त दुवै बिचमा, अनि मैले डाटा पठाएँ भनेको मैले पठाएँ, त्यसो तपाईँले बुझेँ या बुझेन पनि भन्नुभयो कि, यसलाई चाहिँ डबल ह्यान्डसेक भन्छ। डबल ह्यान्डसेक भनेको फर्स्टमा यसले के भन्छ, रेडी छ कि छैन जस्तो च्यानल भनेर सोध्छ, अनि एक्नोलेज गर्छ म रेडी छु भन्छ, त्यसपछि बल्ल डेटा पठाउँछ, अनि डेटा पाइसकेपछि उसले के गर्छ, फेरि रिप्लाई ब्याक गर्छ, मैले डेटा पाएँ, you can send the new data byte भनेर भन्छ भने त्यसलाई चाहिँ हामी भन्छौँ डबल ह्यान्डसेकिङ सिग्नल भनेर। यो टाइम कन्ज्युमिङ हुन्छ तर मोर रिलायबल हुन्छ कि, किनभने यसमा पहिले च्यानल पनि रेडी छ कि छैन आइडेन्टिफाई भयो, अनि डाटा पुगेको पुगेन पनि आइडेन्टिफाई भयो नि त। सो यसरी हामीसँग चारवटा ट्रान्सफर चाहिँ हुन्छ in case of parallel transmission है त। ल अर्को इम्पोर्टेन्ट टपिक हो 8255A भनेर, हामीले अहिले पछाडि एमसिक्यूमा पनि धेरै क्वेसनहरू चाहिँ योसँग डिल गर्छौँ, किनकि माइक्रोप्रोसेसर बेस्ड सिस्टममा हामीले स्पेसल्ली यही कुराहरूलाई अलिक बढी फोकस गर्छौँ। 8255 8255A भनेको चाहिँ जस्तो 8085 माइक्रोप्रोसेसरसँग हामीले हेर्ने हो भने पिन डायग्राममा पनि अघि हेऱ्यौँ होइन, एक्सटर्नल डिभाइसहरूसँग कम्युनिकेट गर्नु पऱ्यो भने there is no that much of pins for the interfacing के। जस्तो मलाई 8वटा पिनबाट इनपुट लिएर कुनै 8वटा एलइडीलाई बाल्नु छ, कन्ट्रोल गर्नु छ भने मसँग 8085मा पिनहरू छैन क्या त्यसको लागि डाइरेक्टली इन्टरफेस गर्नलाई। भनेपछि प्यारलल इन्टरफेस गर्नको लागि 8085सँगै बसेर काम गर्ने अर्को प्रोसेसर हो 8255 भनेको चाहिँ। सो यसमा टोटलमा 40वटा नै पिन हुन्छ, त्यसमध्ये 24वटा पिन चाहिँ आइओ अपरेसनको लागि डेडिकेटेड गरेको हुन्छ। त्यो 24वटा पिनहरूलाई हामीले टोटलमा दुईवटा ग्रुपमा डिभाइड गर्छौँ, ग्रुप ए र ग्रुप बी भनेर। ग्रुप ए भित्र पनि पोर्ट ए र पोर्ट सीको अप्पर पार्ट र ग्रुप बीमा पोर्ट सी र पोर्ट सीको लोवर पार्ट र पोर्ट बी पर्छ। त्यो भनेको के त भन्दा 24वटा पिन जुन आइओ ट्रान्सफरको लागि डेडिकेटेड गरेको हुन्छ, त्यो 24वटा पिनहरू यसमा म थोरै लेखिदिन्छु भने पछाडि त नोटमा त छ सबै कुराहरू होइन। पोर्ट ए, पोर्ट बी र पोर्ट सी गरेर सबै 8-8 बिटको हुन्छ, यो सबै 8-8 बिटको हुन्छ, सबै 8-8 बिटको हुन्छ है, तिनवटा पोर्ट हुन्छ। अब यो पोर्टको अर्थ के त भन्दा यो 8वटा पिनलाई चाहिँ केमा काम गराउने त, यहाँबाट डाटा इनपुट लिन खोजिरहेको हो कि अथवा आउटपुट दिन खोजिरहेको हो कि अथवा कन्ट्रोल सिग्नलको लागि कुरा काम गराउन खोजिरहेको हो त। सो त्यो मोनिटर गर्नको लागि चाहिँ हामीलाई चाहिएको यो। अनि यो प्रोग्रामेबल हो। प्रोग्रामेबलको अर्थ के हो त, by writing certain instruction or certain code हामीलाई चाहिए answer we can convert the function of this ports. जस्तो पोर्ट एलाई मलाई चाहियो म इनपुट बनाउन सक्छु, मलाई चाहियो म आउटपुट पनि बनाउन सक्छु। सिमिलरली पोर्ट बीलाई पनि त्यसरी चेन्ज गर्न सक्छु, so that they are the programmable IO pins के प्रोग्रामेबल हुन्छन्, प्रोग्रामिङ गर्न सकिन्छ। कसरी गर्ने त प्रोग्रामिङ भन्दाखेरि we have a control word for that. So control word हुन्छ कति बिटको, 8 बिटको। यो पनि 8 बिट कम्प्याटिबल हो है, त्यही भएर 8085 र 8086सँग कम्प्याटिबल छ। यसको डाटा बस पनि 8 बिटको हुन्छ, meaning that 8255A can transfer the 8 bit of data at a time होइन। सो यसमा कन्ट्रोल वर्ड पनि 8 बिटको हुन्छ। त्यो कन्ट्रोल वर्ड त अहिले बनाउनु भन्दा म तपाईँलाई फिगरबाट देखाएर भनिदिन्छु। सो D7 बिटले के गर्ने, D6 बिटले के गर्ने गर्दै D0 बिटले के गर्ने भन्नेसम्म। सो त्यहाँ के हुन्छ, कुन मोडमा काम गराउने 8255लाई भन्ने हुन्छ। यसको दुईवटा मोड हुन्छ, एउटा हुन्छ आइओ मोड, अर्को हुन्छ बिएसआर मोड। आइओ मोड फेरि तिनवटा हुन्छ, मोड 0, मोड 1 र मोड 2। मोड 2, 0, 1 र 2। बिएसआर मोड भनेको बिट सेट रिसेट मोड हो, यसको फुल फर्म हो bit set reset, bit set and reset mode है त। यो मोड 0 भनेको चाहिँ तपाईँको तिनटै पोर्टले मोड 0मा काम गर्न सक्छन्। सिम्पल आइओ मोड भन्छ यसलाई हामी, सिम्पल आइओ मोड। यो सिम्पल यसमा के हुन्छ, सिम्पल कुनै पनि SIMPL simple IO, यसमा कुनै पनि ह्यान्डसेकिङ सिग्नल, कन्ट्रोल सिग्नलहरू एक्सचेन्ज हुँदैन। भनेपछि सिम्पल डाटा छ, डाटा रिड गर्ने, डाटा राइट गर्ने, डाटा इनपुट लिने आउटपुट दिने मात्रै काम हुन्छ।
त्यसको लागि हामी तिनटै पोर्ट युज गर्न सक्छौँ, पोर्ट ए पनि, पोर्ट बी पनि, पोर्ट सी पनि। अब यसमा पोर्टमा अर्को एउटा मैले कुरा अघि छुट्याएँ, त्यो पनि एउटा बुझिहाल्नु। सो पोर्ट ए र पोर्ट बी भनेको 8 बिट युज गर्नुपर्छ जति बेला युज गर्नुभएको छ, यसलाई टुक्राएर युज गर्न मिल्दैन। तर पोर्ट सीसँग चाहिँ एउटा स्पेसल क्यारेक्टरिस्टिक छ, यसलाई हामी दुईवटा 4-4 बिटको बनाएर पनि युज गर्न मिल्छ। पोर्ट सी अप्पर, यो भनेको चाहिँ पोर्ट सीको 0देखि पोर्ट सीको 3सम्मको पिन, यो भनेको पोर्ट सीको 4देखि पोर्ट सीको 7सम्मको पिन। यस, के भन्दा हुनुहुन्थ्यो? ओके, यति होइन, यसलाई चाहिँ हामी हायर भनेर भन्छौँ। पोर्ट सीको अप्पर पार्ट भयो, यो पोर्ट सीको लोवर पार्ट भयो है। भनेपछि यसलाई हामीले छुट्याएर पनि युज गर्न मिल्छ कि, अप्परलाई छुट्टै लोवरलाई छुट्टै पनि गर्न मिल्छ। अर्को यो पिसी भनेको त 8 बिटलाई टोटल पिसी 0देखि पिसी 7सम्म इन्डिभिजुअल बिटको रूपमा पनि ट्रिट गरेर काम गर्न मिल्छ, इन्डिभिजुअल बिट। भनेपछि पोर्ट सीसँग चाहिँ यस्तो फिचर, एक्स्ट्रा फिचर्सहरू पनि छ। सो अब आइओ मोड 0मा काम गरिरहेछ भने मतलब भएन, यसले सिम्पली इनपुट अथवा आउटपुट, आइदर इनपुट अर आउटपुटको रूपमा काम गरिहाल्छ सबै पोर्टले। अब मोड 1को कुरा गर्नुभयो भने यो मोड 1मा चाहिँ दुईवटा पोर्टले काम गर्छ, पोर्ट एले र पोर्ट बीले। किनभने अब मोड 1 भनेको स्ट्रोब भन्न सकियो यसलाई स्ट्रोब अथवा ह्यान्डसेकिङ भनौँ, ह्यान्डसेकिङवाला हो। सो ह्यान्डसेकिङ हुनलाई त we need to exchange the certain handshaking signals होइन, ह्यान्डसेकिङ सिग्नलहरू एक्सचेन्ज गर्नु पऱ्यो नि त। जस्तो इनपुट हो भने एसटिभी होला, आइभिएफको कुरा होला, आउटपुट हो भने एक्नोलेज होला, त्यस्तै गरेर ओभिएफको कुरा होला। सो त्यो सिग्नलहरू एक्सचेन्ज गर्नुपर्ने हुन्छ। त्यो सिग्नल एक्सचेन्ज गर्नलाई त कहीँ न कहीँ त सिग्नल त प्रोभाइड गर्नु पऱ्यो। त्यो सिग्नल प्रोभाइड गर्नलाई it needs a 3 handshaking signals, तिनवटा चाहिन्छ। अनि त्यो तिनवटा चाहिँ कसले दिन्छ त? यो पोर्ट सीले दिन्छ, पोर्ट सीले दिन्छ। पोर्ट ए को लागि तिनवटा, पोर्ट बीको लागि तिनवटा गरेर टोटल 6वटा त्यहाँ युज हुन्छ। अनि बाँकी रहेको दुईवटा चाहिँ फेरि आइओ अपरेसन, सिम्पल आइओ। भनेपछि स्ट्रोबको लागि तपाईँलाई कन्ट्रोल सिग्नल दिनु पऱ्यो भने कुन पोर्ट युज हुन्छ? जहिले पनि पोर्ट सी नै युज हुन्छ, जहिले पनि पोर्ट सी युज हुन्छ। मोड 1मा तपाईँको पोर्ट ए र पोर्ट बीले काम गर्न सक्छ। लास्ट वान भनेको तपाईँको मोड 2। मोड 2 भनेको बाइडिरेक्सनल मोड हो, बाइडिरेक्सनल। सो बाइडिरेक्सनल अर्थ हुन्छ टु वे डाटा कम्युनिकेट गर्न सक्छ एउटै पोर्टले, र त्यसको लागि डेजिग्नेटेड पोर्ट हो भनेको पोर्ट ए हो। पोर्ट ए चाहिँ त्यसको लागि युज गरेको हुन्छ है। अनि यसले चाहिँ 5वटा ह्यान्डसेकिङ सिग्नलहरू लिन्छ पोर्ट सीबाट नै। अनि अब पोर्ट ए युज भइरहेको छ त पोर्ट बी बाँकी छ नि त, पोर्ट बीले आइदर मोड 0 अथवा मोड 1मा काम गर्न सक्छ। मोड 1मा काम गर्यो भने यसले 5वटा कन्ट्रोल सिग्नल लियो, बाँकी कति छ त? अब पिसीसँग 3टा बिट बाँकी छ टोटल 8मा। त्यो 3टा बिट चाहिँ पोर्ट बीले एज एन ह्यान्डसेकिङ सिग्नल लिन्छ। मैले भनिहालेँ मोड 1मा काम गर्दा 3टा ह्यान्डसेकिङ सिग्नल चाहिन्छ। यसरी चाहिँ तपाईँको इन्टायर आर्किटेक्चर बनेको हुन्छ। अनि अर्को छ bit set reset mode. Bit set reset mode भनेको specially concern with the port C. Port सीको जस्तो यसमा के हुन्छ भने 8वटा पिनमध्ये कुनै एउटा पिनलाई चाहिँ सेट गर्ने कि रिसेट गर्ने त। जस्तो मानव मैले एउटा एलइडी जोडेको छु भने एलइडीलाई निभाउने या बाल्ने, त्यस्तोको लागि युज हुन्छ। नर्मली कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्नलाई युज गरिन्छ कि यस्तो यो चाहिँ। सो त्यसको लागि युज गरिन्छ, जस्तो स्ट्रोबहरू प्रोभाइड गर्नलाई अथवा हामीले कहीँनिर पल्सेसहरू जेनेरेट गर्नु पऱ्यो भने we can set and reset that particular pin होइन। त्यसको लागि चाहिँ बिएसआर मोड युज हुन्छ। तपाईँलाई कतैतिर बिएसआर भन्ने टर्म आयो भने you can relate it with the only port C. अरूमा पोर्टमा चाहिँ बिएसआर मोड भन्ने कुरा आउँदैन। पोर्ट ए र पोर्ट बी छ भने बिएसआर भन्न पाइएन, पोर्ट सीसँग मात्र के हुन्छ बिएसआर मोड हुन्छ है त। ल, कन्सेप्चुअली चाहिँ लगभग यति नै कुरा हो। अनि यसमा अर्को एउटा कुरा पनि मैले थोरै जोडिहालेँ। जस्तो अब पोर्ट ए पोर्ट बीहरू कसरी गर्ने त भन्दाखेरि तपाईँसँग यहाँनिर चाहिँ A0 र A1 दुईवटा पिनहरू हुन्छ, एड्रेस लाइनकै पिन हो। This two pins are responsible to identify which one is the port A, port B, port C control register. त्यसको कुन चाहिँ एड्रेस हो भनेर आइडेन्टिफाई गर्नलाई यो दुईवटा पिन युज हुन्छ। यो बाहेक बाँकी यतापट्टिको जस्तो तपाईँको आइओ एड्रेसिङ गर्नुभएको छ भने चाहिँ A7देखि A0 यो भन्नु र A15देखि A8 भन्नु एउटै कुरा हो। यो 8-8 बिट सेम नै हुन्छ यदि आइओ गर्नुभएको छ भने। यदि यही केसमा चाहिँ मेमोरी गर्नुभएको छ भने चाहिँ A15देखि A0सम्म आउँछ टोटल। अनि यसमध्येको चाहिँ A15देखि A2सम्म चाहिँ हाम्रो डिकोडिङ लजिकले दिन्छ। डिकोडिङ लजिक भनेको चाहिँ जस्तो यो कन्ट्रोल सिएस बार सिग्नल निकाल्नुपर्छ कि कन्ट्रोल लजिकलाई एक्टिभेट गर्नलाई, त्यसको लागि जे आएको छ त्यसले दिन्छ। अनि यो दुईवटा बिट चाहिँ we can set के को लागि, जस्तो मानौ पोर्ट ए हो भने यो दुईवटा के हुन्छ 0 0 for port A, 0 1 for port B, 1 0 for port C and 1 1 for control register. So तपाईँले प्रोसेसरलाई अथवा यो भनौँ न 825 लेभल आफूलाई चाहिएअनुसारले काम गराउनको लागि you need to write the appropriate control word and then you need to store that appropriate control word into this control register. अब यो कन्ट्रोल रेजिस्टरको हामीले एड्रेस कम्प्युट गरेपछि we can write it onto this है त। सो 1 1 दियो भने यति चाहिँ यो प्याटर्न चाहिँ थाहा हुनु पऱ्यो, कसले पोर्ट ए, कसले पोर्ट बी, कसले पोर्ट सी चाहिँ थाहा हुनु पऱ्यो। यो सिम्पल यसको ब्लक डायग्राम हो। अनि मैले भनेको कुराहरू छ, जस्तै यहाँनिर हेर्नु भने पोर्ट ए 8वटै हुन्छ, पोर्ट एमा ग्रुप एमा पोर्ट सीको अप्पर पार्ट पर्छ, यो 4वटा हुन्छ। ग्रुप बीमा चाहिँ पोर्ट सीको लोवर पार्ट 4वटा, ग्रुप बीमा पोर्ट बीको टोटल 8वटा, 12वटा 12वटा हुन्छ, टोटल 24वटा भयो। यसलाई कन्ट्रोल गर्ने पिनहरू भइ नै हाल्यो। यसको एक्सप्लेनेसन यहाँ छँदैछ। अहिले भर्खरै मैले भनेको port A 00, 01 is port B, 10 is port C, 11 is control register। अनि यदि सिएस बार नै 1 छ भन्नुको मतलब चाहिँ इनेबल भएको छैन, किनकि सिएसमा बार छ नि त, बार भनेको के हो? लो इनेबल हो। 0 भयो भने काम गर्छ, 1 भयो भने काम गर्दैन। सो that is control वर्डलाई यहाँनिर हेरौँ है त। This one is the control word। Control word भनेको चाहिँ तपाईँले जस्तो कुनै पनि अपरेसन कसरी गर्ने त, जस्तो पोर्ट एबाट इनपुट लिनु छ, पोर्ट बीबाट आउटपुट दिनु छ, मोड वानमा काम गराउनु छ भने कसरी गर्ने त भन्ने कुरा हो। त्यसको लागि फर्स्टको D7 bit is responsible for the IO operation or BSR operation। यदि आइओ अपरेसनमा हामी काम गर्दैछौँ भने यो बिटलाई 1 राख्नु पऱ्यो। बिएसआर मोडमा काम गर्दैछौँ भने यो बिट के हुन्छ? 0 हुन्छ। सिम्पल यो बिट है। त्यसपछि बाँकी रहेको यो दुईवटा भनेको चाहिँ पोर्ट ए को लागि युज हुन्छ। पोर्ट ए को पनि मोड कुन हो भनेर मोडको लागि युज हुन्छ। यदि 00 भयो भने मोड 0, अनि 01 भयो भने मोड 1 र 1 र don't care भयो भने मोड 2, किनकि तिनवटा मात्रै मोड हो। अनि 1 भइसक्यो, अगाडिको बिटै 1 भइरहेको छ नि, पछाडिको बिटसँग हामीलाई मतलब हुँदैन। 0 भयो भने 1 भयो भने यसले मोड 2 नै रिप्रेजेन्ट गर्छ है। त्यसपछिको यो D4 beet भनेको चाहिँ यही पोर्ट एले इनपुट कि आउटपुट भन्ने कुरा जनाउँछ। यदि 1 छ, यो D4 बिटमा 1 छ भने यसले इनपुट जनाउँछ, 0 भयो भने चाहिँ के जनाउँछ? आउटपुट जनाउँछ। तपाईँले पोर्ट एबाट इनपुट लिइराख्नुपर्ने छ भने यहाँ 1 लेख्नु पऱ्यो, आउटपुट दिनु छ भने 0 लेख्नु पऱ्यो, सिम्पल। त्यसै गरेर D3 बिटको कुरा गर्नुहुन्छ भने यसले पोर्ट सीको अप्पर पार्ट जनाउँछ, same 1 for input and 0 for output, होइन। सिमिलरली तपाईँले D2 बिटको कुरा गर्नुहुन्छ भने पोर्ट बीको लागि मोड हो। अब पोर्ट बीले जम्मा दुईवटा मात्रै मोडमा काम गर्न सक्छ, आइदर मोड 0 अथवा 1। सो यो बिटमा 0 छ भने मोड 0, 1 छ भने मोड 1, त्यो भएर एउटा मात्रै सिङ्गल मात्रै बिट छ। पोर्ट एले के गर्थ्यो? तिनवटा मोडमा काम गर्न सक्थ्यो, मोड 0, मोड 1 र मोड 2। त्यो भएर यसको लागि मोड सिलेक्सनलाई दुईवटा बिट थियो। पोर्ट बीले जम्मा दुईवटा मोडमा काम गर्छ, आइदर मोड 0 अर मोड 1, त्यही भएर सिम्पल एउटा मात्रै सिग्नल छ। त्यसै गरेर D1 beet हेरौँ। D1 beet भनेको यही पोर्ट बीलाई इनपुट कि आउटपुट भन्छ। 1 भयो भने के इनपुट, 0 भयो भने चाहिँ आउटपुट। सिम्पली यो डी भनेको चाहिँ पिसीको लोवर पार्ट हो, यो पनि 1 भयो भने इनपुट र 0 भयो भने यति भयो भने हामीलाई यहाँबाट धेरै एमसिक्यूहरू चाहिँ डिल गर्न सक्छौँ है त। सिम्पल यस्तै खाले कन्ट्रोल वर्ड हुन्छ बिएसआरको लागि भने। बिएसआरको लागि कन्ट्रोल वर्डमा के हुन्छ त भन्दाखेरि D7 beet 0 भइहाल्यो फर the BSR operation. त्यसपछिको तिनवटा चाहिँ don't care हुन्छ, don't care यसको कुनै पनि काम छैन। त्यसपछिको तिनवटाले बिट सेलेक्ट गर्छ। जस्तो बिएसआर मोडमा पनि पोर्ट सीको 8वटा बिटमध्ये कुन चाहिँ बिटलाई सेट गर्ने अथवा रिसेट गर्ने भन्ने हो नि त। सो 8वटा बिटलाई सेलेक्ट गर्नलाई we need 3 bits, त्यही भएर बाँकी रहेको तिनवटा चाहिँ बिट सेलेक्ट बिट हुन्छ। भनेको 0 0 0 भयो भने बिट 0, 0 0 0 1 भयो भने पिसीको बिट नम्बर 1, अनि 1 1 1 भयो भने यही बिट सेलेक्टमा पिसीको बिट नम्बर 7, अनि लास्टको बिटले चाहिँ 1 भयो भने सेट, 0 भयो भने रिसेट जनाउँछ। यति मात्रै है त, set for 1 and reset for 0। ल अब यो मोड 1 मोडहरू यिनीहरूको अपरेसनहरू मैले यहाँ डिटेलमा चाहिँ राखिदिएको छु होइन। अब यो सेरियल डाटा ट्रान्समिसनको बारेमा सायद धेरै भन्नु पर्दैन होला, अघि पनि मैले भनिहालेँ। सेरियल डेटा ट्रान्सफरमा चाहिँ नर्मली भोल्टेज लेभलको कुरा हुन्छ। प्यारललको कुरा गर्नुभयो भने चाहिँ 0 volt for logic 0, +5 volt for logic 1। सेरियलमा कुरा गर्नु पऱ्यो भने चाहिँ -3 to -25 for logic level 1 and 0 3 to +25 for logic level 1। अब यो चाहिँ डिफ्रेन्ट स्ट्यान्डर्ड अनुसार फरक हुन्छ। जस्तो हामी RS-232 को स्पेसली कुरा गर्छौँ, RS-232 को कुरा सिङ्क्रोनस र असिङ्क्रोनस पनि थाहा छ जस्तो लाग्छ मलाई। सिङ्क्रोनाइजेसन भनेको दुवैतिर एउटै क्लक छ यसरी, अनि मेसेज पठाउँदा सिङ्क्रोनस क्यारेक्टरहरू एड गरेर पठाउँछौँ, सिङ्क्रोनस कम्युनिकेसन भयो। असिङ्क्रोनसमा क्लक हुँदैन। सो क्लक नभइसके पछाडि के थाहा चाहियो त, कतिखेर बिट स्ट्रिम स्टार्ट भयो, कतिखेर स्टप भयो भन्ने कुरा पनि चाहिन्छ। So we need to add the start and stop bits in case of asynchronous communication है त। जस्तै यहाँनिर छ होला स्टप बिट्स र स्टार्ट बिटहरू एड गरेर पठाउँछौँ, that is the asynchronous communication. यसमा के हुन्छ, यो दुईवटा क्लक बिचमा चाहिँ सिङ्क्रोनाइजेसन हुँदैन अथवा एउटै क्लक हुँदैन, सिम्पल। बिट रेट र बड रेट यसको कुरा गरौँ। सो यसमा तपाईँहरूलाई RS-232 थोरै कुरा गर्छु म। RS-232C standard भनेको सिरियल स्ट्यान्डर्ड हो, डाटा कम्युनिकेसनको लागि युज हुन्छ, ह्यान्डसेकिङ बेस्ड स्ट्यान्डर्ड हो। यसमा भएको मल्टिपल धेरै पिनहरूले चाहिँ कन्ट्रोल सिग्नल, टाइमिङ सिग्नल र डाटा ट्रान्समिसनको लागि युज हुने मल्टिपल पिनहरू छन् र यसको स्ट्यान्डर्ड 25 पिन हो, DB25 भनेर भनिन्छ। त्यसमध्ये 9वटा पिनहरू चाहिँ कमनली युज हुन्छ। अब यो भनेको पनि के हो त भन्दा सिरियल इन्टरफेस गर्ने एउटा स्ट्यान्डर्ड हो, जसमा लजिक लेभल 0 अथवा हामीले 0 भन्छौँ नि, 0 भनेको +3 to +15 भोल्टले रिप्रेजेन्ट गरिन्छ भने 1 भनेको -3 to -15 भोल्टले रिप्रेजेन्ट गरिन्छ। सो यहाँनिर पनि छ त्यो कुराहरू होइन। अब यसको डिस्टेन्सको कुरा गर्ने भने 50 फिटसम्म चाहिँ यसले नर्मली 20 किलोवाटको रेटमा यसले काम गर्न सक्छ। त्योभन्दा हामीले डिस्टेन्स बढाउँदै गयौँ भने स्पिड के हुन्छ, डिक्रिज हुँदै जान्छ। अब RS-232 भनेको नर्मली दुईवटा फरक खाले डिभाइस, एउटा डाटा कम्युनिकेसन इक्विपमेन्ट र एउटा डाटा टर्मिनल इक्विपमेन्ट भनेको कम्प्युटर र मोडेम भनौँ न। सो यो दुईवटा बिचमा हामीले कम्युनिकेसन गर्नलाई युज गर्ने डाटा टर्मिनल इक्विपमेन्ट भनेर हामीले हाम्रो कम्प्युटर अथवा ल्यापटपलाई कन्सिडर गर्न सक्छौँ भने डाटा कम्युनिकेसन इक्विपमेन्ट भनेर मोडेमहरूलाई कन्सिडर गर्न सक्छौँ। यो दुईवटा बिचमा हामीले कम्युनिकेसन गर्नलाई युज हुने स्ट्यान्डर्ड हो RS232 standard. जस्तो यहाँनिर हेर्नुभयो भने हाम्रो यो डिटी भनेको हाम्रो कम्प्युटर सिस्टम होला, डिसी भनेको हाम्रो कुनै पनि मोडेमहरू होला। यिनीहरूले काम गर्ने स्ट्यान्डर्डलाई हामी टिटिएल स्ट्यान्डर्ड भनेर भन्छौँ, ट्रान्जिस्टर ट्रान्जिस्टर लजिक, जसमा 0 भनेको 0 भोल्ट, 1 भनेको +5 भोल्ट हो। तर यदि मैले यो दुईवटा बिचमा इन्टरफेस RS232 राखेको छु भने त भोल्टेज लेभल त मिल्दैन लजिक 1 र लजिक 0को, भनेपछि we need to convert it into that standard होइन। त्यसको लागि चाहिँ के गर्छ, TTL to RS232 convert गर्नु पऱ्यो भने चाहिँ it use the MC1488 होइन, MC1488 use हुन्छ, जसलाई हामी लाइन ड्राइभर भन्छौँ। यसले 1लाई -9 र 0लाई +9मा कन्भर्ट गर्छ, रेन्जभित्र पर्छ। सेम केस यदि यसको रिभर्स अपरेसन गर्नु पऱ्यो भने चाहिँ MC1489 use हुन्छ, जसलाई भन्छौँ हामी लाइन रिसिभर। यसले चाहिँ RS232 स्ट्यान्डर्डलाई टिटिएल स्ट्यान्डर्डमा कन्भर्ट गर्ने काम गर्छ। सो यो दुईवटा आइसी युज गरेर मात्रै हामी के गर्न सक्छौँ त, कम्युनिकेसन गर्न सक्छौँ। अब डिफ्रेन्ट ह्यान्डसेकिङ सिग्नलहरू युज हुन्छ यसमा चाहिँ। अब यसको अर्को भनेको चाहिँ जस्तो दुईवटा सेम डिभाइस बिचमा कसरी कम्युनिकेसन गर्ने भन्ने चाहिँ अर्को यसमा इम्पोर्टेन्ट हो, जसलाई हामी नल मोडेम कनेक्सन पनि भनेर भन्छौँ। सो नल मोडेम कनेक्सन भनेको चाहिँ दुईवटा सेम डिभाइसहरू अथवा दुईवटा कम्प्युटर कम्प्युटर बिचमा हामीले कम्युनिकेसन गर्नु पऱ्यो भने we use the null modem connection. अब यसमा के कसरी गर्ने त भन्दाखेरि दुईवटा सेम टाइपको डिभाइस छ र दुईवटालाई मैले एक आपसमा इन्टरफेस गर्न खोजेँ भने त्यो दुईवटा पक्कै पनि के हुन सक्दैन, इन्टरफेस हुन सक्दैन, किनकि दुइटैको पोर्टहरू जस्तो यसको टिएक्सटी पोर्ट यसको पनि टिएक्सटी पोर्टमै जोडिन्छ, सिधै जोड्यो भने यसको आरएक्सटी यसको पनि आरएक्सटीमै कनेक्ट हुन थाल्छ। सो त्यो इस्युलाई सल्भ गर्नलाई हामी यसरी के गर्छौँ, क्रस ओभर कनेक्सन गरेर चाहिँ कनेक्ट गर्छौँ in case of null modem connection है त। ल यसमा अरू पनि टन्नै थ्योरीहरू छ, मैले धेरै थ्योरी भनेन, अलिकति तपाईँलाई डिएमएको बारेमा थोरै कुरा गर्छु अनि त्यसपछि हामी एमसिक्यूमा जान्छौँ ल, किनकि यो थ्योरी धेरै छ, तपाईँहरूले थ्योरी त आफै पनि पढ्न सक्नुहुन्छ। हामी एमसिक्यू चाहिँ अलिक बढी डिटेलमा हेर्छौँ। सो डिएमए भनेको डाइरेक्ट मेमोरी एक्सेस हो। डाइरेक्ट मेमोरी एक्सेस भनेको चाहिँ तपाईँसँग एउटा डिएमए कन्ट्रोलर हुन्छ अनि डिएमए कन्ट्रोलरको थ्रुबाट पेरिफेरल डिभाइसले डाइरेक्टली मेमोरीसँग कम्युनिकेट गर्ने स्ट्यान्डर्डलाई हामी डिएमए भनेर भन्छौँ। यसले सिपियुलाई बाइपास गर्छ, भनेको सिपियुको इन्टरभेन्सन बिना, सिपियुले कुनै पनि मोनिटर अथवा कन्ट्रोल नगरिकन हुने कम्युनिकेसनलाई चाहिँ हामी डाइरेक्ट मेमोरी एक्सेस भनेर भन्छौँ। यसको लागि डिआरक्यू भनेर डिएमए रिक्वेस्ट सिग्नल युज हुन्छ र माइक्रोप्रोसेसरसँग चाहिँ हामी यसको लागि दुईवटा पिन हुन्छ, एउटा होल्ड रिक्वेस्ट र एचएलडिए। होल्ड रिक्वेस्ट पिन र एचएलडिए भनेको एक्नोलेज पिन हुन्छ भने पेरिफेरल डिभाइसले डिएमए कन्ट्रोलरसँग कम्युनिकेट गर्नलाई चाहिँ डिएमए रिक्वेस्ट पिन र डिएमए एक्नोलेज पिन दुईवटा पिन युज गरिरहेको हुन्छ। सो यो भनेको सिम्पल हाम्रो फ्लपी डिस्कहरू अथवा हाम्रो सिडी रोमहरू कम्युनिकेसन गर्नलाई युज हुने स्ट्यान्डर्ड हो, जसमा चाहिँ फास्ट एक्सेसको लागि युज हुन्छ, सिपियुको इन्टरभेन्सन बिना काम गर्छ है त। ल अब यहाँनिर मैले राख्दैछु। ल let's go with the, अब चाहिँ एमसिक्यूबाटै डिस्कस गरौँ है त। अहिलेसम्म भनेकै कुराहरू छन्, ल यता हेरौँ यता, ल एमसिक्यू। अब थ्योरी बोर्डलाई मैले थाहा पाइसकेँ, मैले ऱ्यापअप गरिदिएँ, त्यही भएर एकदमै धेरै छ क्या कन्टेन्ट तपाईँहरूको अब यसमा होइन, कति भन्ने भन्ने कुरा हो। अब हामी एमसिक्यूबाट जाऊँ अनि कुनै चाहिँ नयाँ कुरा भेट्यो भने म यहीँनिर फेरि थ्योरी एड गरिदिइहाल्छु है त। अब एन्सर भन्दै जानुहोस् है। अब अनलाइनमा हुनेहरू पनि एक्टिभ हुनु पऱ्यो, कतिजना हुनुहुन्छ, सो तपाईँहरूले पनि एन्सर भन्नु होला है त। म सुन्छु होला सायद, कि सुन्दिनँ, सुन्छु होला यहाँ त है, सुनिन्छ नि होइन। Okay, let's start with the first question. Which of the following is the smallest entity of the memory? Block, cell, instance or set? Block, cell. Smallest unit is a cell. Cell भनेको चाहिँ a memory which can store a single one bit, binary cell पनि भनेर भन्छौँ हामी यसलाई है त। Cell is the right answer. Second, the primary memory, also called main memory of a personal computer, consists of RAM and ROM. So both. The boot sector files of the system are stored in which computer memory? Boot sector भनेको हाम्रो कम्प्युटरहरूमा बुट गर्नु पऱ्यो भने एउटा इन्फर्मेसन आइरहेको हुन्छ नि, जस्तो हामीले नयाँ ओएस राख्नु पऱ्यो, के राख्नु पऱ्यो, अथवा ओएसै नहुँदा पनि कम्प्युटरमा केही त पार्ट आउँछ नि त, एउटा डिस्प्ले हुन्छ नि, हेर्नु भएको छ कि छैन कहिलेकाहीँ? बुट सेटअप कहाँ राखेको हुन्छ, कहाँ स्टोर गरेको हुन्छ? रोम मेमोरीमा, किनकि पर्मानेन्टली स्टोर हुनु पऱ्यो नि त होइन। सो पर्मानेन्टली स्टोर हुनु पर्ने इन्फर्मेसन कहाँ हुनु पऱ्यो? रोम मेमोरीमा। So ROM is the right answer. Which of the following statements are not correct about the main memory of a computer? हेर्नु त, देखिन्छ है, अनलाइनमा देखिरहेको छ है। अनलाइनमा केही प्रब्लम छ भने भन्नु ल। ओके ल ल एक्चुअली हामी क्वेसन नम्बर 4मा छौँ, मलाई 4को एन्सर भन्नुहोस् त ल। In main memory data gets lost when power is switch off. Partially right. रोममा चाहिँ हुँदैन, तर ऱ्याममा त अभियसली भइहाल्छ। Main memory is faster than secondary memory but slower than register, it's correct होइन। सेकेन्डरी मेमोरी भन्दा के हुन्छ, फास्ट हुन्छ, तर रेजिस्टर भन्दा त के हुन्छ? स्लो हुन्छ, because सबैभन्दा फास्टेस्ट भनेको के हो? Resistor. They are made up of semiconductors. Obviously semiconductor memory हो, किनकि अघि पनि हामीले भन्यौँ ट्रान्जिस्टर युज हुन्छ, ट्रान्जिस्टर भनेको के हो त? सेमी कन्डक्टर नै हो नि त, एनपिएन भनेको सेमी कन्डक्टरबाटै बनायो। भनेपछि यो पनि राइट, बी पनि राइट छ, सी पनि राइट छ, ए पनि पार्सियली राइट छ भन्नुको मतलब all are the correct. Which of the following is the lowest in the computer memory hierarchy? सबैभन्दा बेसमा कुन हुन्छ? Secondary memory. Which of the following has the fastest speed in the computer memory hierarchy? Register in CPU. धेरैजनाले क्यास भन्नुहुन्छ, नझुक्किनु होला, मैले धेरै ठाउँमा देखिरहेको हुन्छु, क्यास भनेर भनिरहेको होइन है त्यो। Which of the memory acts as a buffer between CPU and main memory? Buffer भनेर थाहा छ नि, क्यास मेमोरी है त। बफर भनेको चाहिँ टेम्पोररी कुनै पनि डाटालाई स्टोर गर्नु पऱ्यो भने मेन्टेन गरिएको मेमोरीलाई हामी बफर मेमोरी भनेर भन्छौँ। अब यो क्यास मेमोरीमा चाहिँ के हुन्छ, मेन मेमोरीबाट क्यास मेमोरीको ट्रान्सफर चाहिँ बिट लेभलमा हुन्छ कि बाइट लेभलमा हुन्छ कि ब्लक लेभलमा हुन्छ? ब्लक लेभलमा हुन्छ। अनि क्यास मेमोरी टु प्रोसेसर चाहिँ बाइट लेभलमा हुन्छ है त। त्यो पनि एउटा थाहा हुनुपर्छ। Which of the following statement are not correct about the cache memory? D होइन त। Cache memory is used to store data temporarily, it's correct. It holds that data and program which has to be executed within a short period of time, correct. It consumes less access time as compared to the RAM, correct. So D is the answer. Which computer memory chips allows simultaneous both read and write operations? D भनेको के हो? इलेक्ट्रिकली इरेजेबल प्रोग्रामेबल रोम हो। त्योभन्दा बेस्ट त हामीसँग के छ यहाँनिर? ऱ्याम। यो भनेको ओरिजिनली राइटको लागि हो त, it's not, पछि एड गरेको। भनेपछि जहिले पनि रोममा के हुन्छ, तपाईँको राइटिङ र रिडिङमा चाहिँ ऱ्याममा इक्वल हुन्छ साइमल्टेनियसली, जति स्पिडमा रिड गर्नुहुन्छ त्यति नै स्पिडमा के गर्न सकिन्छ, राइट गर्न सकिन्छ। तर रोम मेमोरीमा चाहिँ रिड गर्न जहिले पनि के हुन्छ, फास्ट हुन्छ। राइट गर्नु पनि we need extra technique, so that यसमा राइटिङ प्रोसेस जहिले पनि के हुन्छ, स्लो हुन्छ। सो त्यहाँनिर तपाईँको जस्तो रोम, पिरोम र इपिरोममा गयो, EEPROM is the answer होइन, तर यहाँ त ऱ्याम पनि छ नि त already, so RAM is the best answer. So RAM हुँदा हुँदै इइपीतिर जानु भएन है। In which type of memory once the program or data is written it cannot be changed? EPROM, PROM, EEPROM, none of these. PROM, because it's a programmable ROM. अरू अगाडि ई को मिनिङ के हो? इरेजेबल हो नि त, यसमा त इरेज गर्नु मिल्नु भएन। Okay, next. In which type of ROM data can be erased by ultraviolet light and then reprogrammed by the user or manufacturer? B. PROM पछाडिको पोर्सन रङ भइहाल्यो हुँदा यसमा पनि फेरि इलेक्ट्रिकल्ली मात्रै डाटा राइट गर्ने हो। इइपी भनेको इलेक्ट्रिकल भइ नै हाल्यो, बोथ हुने कुरै भएन। सो इपी रोम है त, अल्ट्राभायोलेटले। यसले चाहिँ विन्डोड रोम पनि भन्छ। कति त तपाईँले टर्म आयो भने याद गर्नु होला, विन्डोड रोम। त्यो विन्डो किन भनेको त भन्दाखेरि अल्ट्राभायोलेटसँग एक्सपोज गर्नु पऱ्यो भने सबै सर्फेसमा त एक्सपोज गर्न मिलेन नि त, र सानो पोर्सनमा मात्रै एक्सपोज गर्ने हो। त्यो भनेको विन्डो जस्तो बनाउँछ कि सानो होइन, होल जस्तो हुन्छ, त्यहाँबाट एक्सपोज गर्ने भएको भएर विन्डोड पनि, विन्डो कि विन्डो झ्याल, विन्डोड रोम पनि भनेर भन्छ यसलाई चाहिँ, किनकि युभी एक्सपोज गर्नलाई एउटा स्पेसल प्याटर्न चाहियो नि त त्यो। अनि यसमा इरेजिङ प्रोसेस भनेको अफ the board हुन्छ, यो पनि याद गर्नु होला, अफ the board हुन्छ भनेको जस्तो हाम्रो कुनै पनि सिस्टममा हामीले इपिरोम राखेको छौँ भने त्यो सिस्टमबाट बाहिर ननिकालेसम्म इरेज गर्न मिलेन नि त, सिस्टमभित्रै राखेर। अनि इलेक्ट्रिकल इरेजेबलहरू चाहिँ त्यहीँभित्र नै हाम्रो इन प्रोसेस नै हुने भयो, इन सिस्टम नै हुने भयो, आउट निकाल्नु परेन। तर इपिरोमलाई चाहिँ के गर्नुपर्छ, बाहिर निकाल्नुपर्छ है त। How many type of RAM are available? Two. के के? डिऱ्याम र एसऱ्याम, स्ट्याटिक र dynamic. What is true about the memory unit? A memory unit is the collection of storage units or devices together. The memory unit stores the binary information in the form of bits, both A and B, none of the above. Both. Simple is होइन। What is the formula for the hit ratio? पहिला हिट रेसियो बुझौँ है थोरै, म हिट रेसियोको फर्मुलामा आइहाल्छु है त। हिट क्यास मेमोरीमा पढायो भने, क्यास मेमोरीमा पढायो हो। सो क्यास मेमोरीमा के हुन्छ त भन्दाखेरि माइक्रो प्रोसेसर सरी सिपियुले एक्सेस कुनै पनि प्रोसेसरलाई डाटा चाहियो भने उसले फर्स्टमा गएर खोज्ने ठाउँ कहाँ हो त? क्यासमा खोज्छ कि, आफूसँग छैन, रेजिस्टरमा छैन भने गएर क्यासमा खोज्छ। यदि खोजेको डाटा क्यासमा पायो भने that is the hit, cache hit भन्छ होइन। यदि त्यहाँनिर क्यास मिस भयो भने के हुन्छ, अब त्यो क्यासले चाहिँ मेन मेमोरीमा गएर खोज्छ, अनि मेन मेमोरीबाट इन्टायरली ब्लकलाई ल्याएर क्यासमा राख्छ, अनि क्यास लेभलमा बाइटलाई ट्रान्सफर गर्छ। अनि यो प्रोसेसमा चाहिँ अलिकति टाइम लस हुन्छ, यसलाई चाहिँ मिस पेनाल्टी भनेर भन्छ। सो एक्सेस स्पिड के हुन्छ? स्लो हुन्छ है त। सो कसरी निकाल्ने त भन्दा टोटल कतिचोटि खोजेकोमा कतिचोटि भेटियो भन्ने त हो नि, रेसियो भने त्यही त हो नि होइन। सो हिट कतिचोटि भयो, हिट प्लस मिस भनेको टोटल कति टाइम त्यहाँनिर अटेम्प गरेको छ, that is the ratio. यो भने जहिले पनि के हुन्छ त, जस्तो मिस रेसियो, अब हिट रेसियो आयो भने मिस रेसियो कसरी निकाल्न सकिन्छ त? 1 माइनस हिट रेसियो भनेको के हुन्छ? मिस रेसियो हुन्छ। ओके, डिऱ्यामको लागि रिफ्रेस टाइम कति हुन्छ? मैले भनेको थिएँ, स्ट्रेट गराएको थिएँ मैले एक ठाउँमा। Which of the following is correct refresh rate for DRAM? मैले न्यानो सेकेन्ड भनेर स्ट्रेट गरेर होला, मिली सेकेन्ड हुनुपर्ने थियो है। सी 80 मिली सेकेन्ड जस्तो रेन्जमा आउँछ। सो 80 मिली सेकेन्ड रेन्ज भनेको यहाँनिर एप्रोप्रिएटली चाहिँ 10 to 100 more appropriately point गरिरहेको छ। So that is the answer है त, 10 to 100 milli second approximately 80को रेन्जमा हुन्छ। त्यो डेटा चाहिँ त्यस्तो भेटिन्छ कि 80को रेन्जको डेटा भेटिन्छ। सो अब हुन त एले नै कभर गरिरहेको छ, सीले नै गरिरहेको छ, डीले नै गरिरहेको छ, तर मोर अप्रोप्रिएट यो तिनवटा मध्ये कुन छ? सी छ है। 16 नम्बरमा जाऊँ। The memory which is used to store the copy of data or instruction stored in larger memory inside the CPU is called register. Register हो त। लार्जर मेमोरीले लार्जर मेमोरीबाट डाटा फर्स्टमै सिपियुमा जाँदैन नि, पहिला कहाँ आउँछ? क्यास मेमोरीमा आउँछ। क्यास मेमोरीमा दुईवटा लेभल छ, L1 र L2। L2 भनेको अफ the board हो। अफ the board भनेको सिपियु भन्दा जस्ट बाहिर बसेर काम गर्छ, अनि सिपियुसँगै भनेको अन the बोर्डको हुन्छ L1 cash हुन्छ है त। So level L1 cache. Suppose that a certain semiconductor memory chip has a capacity of 8K into 8. 8K के भनेर बुझ्नुहुन्छ नि? किलो भने कि किलो भनेको कतिले मल्टिप्लाई गर्ने? मेमोरीको केसमा चाहिँ 1024। 1024. How many bytes should be stored in this device? बाइटमा सोधेको छ हामीलाई। Which one is the right answer? C number. कसरी? अब इन्टु 8 भनेको छ, बाइटको लागि 8 हेरिराख्नै परेन होइन, 8लाई हटाइदियो भयो नि त। 8 के भयो? 8 इन्टु 1024 गर्नु भने कति आउँछ? 1192। अब कहीँ कहीँ चाहिँ फेरि के गर्दै हुन्छ, तपाईँको 8000 दिन सक्छ होइन, अनि अरू चाहिँ अरू नै एन्सर हुनसक्छ कि यो नभइकन। त्यस्तो भन्यो भने चाहिँ we go with the 8000, त्यस्तो भयो भने है। अदरवाइज हामी चाहिँ एप्रोप्रिएट छ 1024 वाला दिइरहेछ भने चाहिँ हामी त्यही नै सेलेक्ट गर्नुपर्ने हुन्छ। What is the difference between the static RAM and dynamic RAM? Dynamic RAM must be refreshed, static RAM does not. त्यही भएर स्ट्याटिक भएको खासमा होइन, रिफ्रेस गर्नु पर्दैन, that's why it's in static. Okay ल। The device that enables the microprocessor to read data from the external device is, which one is the input device? D. Reader. Joystick. Input device on the 20 number मा जाऊँ। Input भनेको reading process, output भनेको writing process. So which one is the right answer? The input and output operation are respectively similar to the operations read and write. Order मिल्नुपर्छ है, त्यही अर्डरकै लागि यहाँनिर main question read and write. The operation IOWR, active low भनेको त्यो बार हुनुपर्ने थियो, त्यो बार नलेखेर एक्टिभ लो लेखेँ है, ब्राकेटमा झुकिनु पर्दैन। पर्फर्म्स के अपरेसन गर्छ त? WR for write. Right भनेको इनपुट डाटामा हुन्छ कि आउटपुट डाटामा हुन्छ? आउटपुटमा हुन्छ, आउटपुटमा दिने हो। So write operation on output data. In memory mapped scheme the devices are viewed as, memory mapping र आइओ म्यापिङ भनेर दुई टाइपको म्यापिङ हुन्छ, एड्रेस म्यापिङ है इन केस अफ प्रोसेसर। अब के त फरक हो भन्दाखेरि यदि हामीले म्यापिङ गर्नलाई भनेको डिकोडिङ लजिकहरू इभ्यालुएट गर्नको लागि, जेनेरेट गर्नलाई यदि डाटा बसको विड्थ बराबरको बिटहरू लिइरहेछौँ, let's say 805 को केसमा 8 बिट लिइरहेछौँ भने त्यस्तोलाई हामी के भन्छौँ? आइओ म्यापिङ भनेर भन्छौँ। सो आइओ म्यापिङसँग के युज हुन्छ? आइओ रिलेटेड अपरेसनहरू, आइओआर, आइओडब्लु होइन, कन्ट्रोल सिग्नलमा, इन्स्ट्रक्सनमा इन आउटहरू युज हुन्छ। यिनीहरूको लागि टोटलमा 10 T state लाग्छ, it's fixed IO म्यापिङलाई। त्यही कुरा मेमोरी म्यापिङमा आयौँ भने it takes the number of bits equivalent to the address bus. That means in case of 8085 it takes 16 bit, भनेको यसले मेमोरी जस्तो ट्रिट गर्छ कि डिभाइसलाई।
अनि त्यो मेमोरीसँग काम गर्नु पऱ्यो भने we need a memory read and memory write control signals. Similarly त्योसँग रिलेटेड इन्स्ट्रक्सनहरूमा एलडिए, एसटिए, एमभिआई, एम कमावाला अथवा मुभ एम कमावाला पर्छ। अनि यसको अपरेसन अथवा यसको स्पिडको कुरा गर्ने भने यो फिक्स हुँदैन। जस्तो मैले आइओमा कति भने 10 टी स्टेट, त्यो कुरा चाहिँ यसमा फिक्स हुँदैन। यसमा के हुनसक्छ, 7 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 13 पनि हुनसक्छ। सो it's may भेराई है त, that is the difference. अनि अर्को डिफरेन्स भनेको जस्तो आइओ म्यापिङ हो भने सिम्पल हुन्छ, किनकि जम्मा 8 बिटलाई डिकोड गरे पुग्छ। अनि मेमोरी म्यापिङ भने 16 बिटलाई डिकोड गर्नु पऱ्यो, so it's a complex. In case of 8085, 8086 भयो भने त्यो अनुसारले बिटहरू भ्यालुहरू चेन्ज हुन्छ। भनेपछि मेमोरी म्यापिङ स्किमको लागि यसले कसरी ट्रिट गर्छ त डिभाइसलाई भन्दा with the value of memory locations, किनकि त्यो पनि 16 बिटकै हुन्छ, यो पनि 16 बिटकै हुन्छ in case of 8085। So we can relate it with that memory location है त। इनपुट आउटपुट डिभाइस भयो भने आइओ म्यापिङतिर जानु पऱ्यो, आइओतिर बढी रिलेट गर्छ। If a location is selected, then all the bits in it are accessible using a group of conductors called. कुनै एउटा लोकेसन सेलेक्ट भयो भने त्यहाँभित्रको सबै बिटहरूलाई एक्सेस कसले गर्छ? Data bus. Data bus. Address bus is to use to specify the location of the data. Either त्यो के हुनसक्छ, मेमोरी लोकेसन हुनसक्छ अर आइओ लोकेसन हुनसक्छ। आइओ हो भने 8085 को लागि हामी 8 बिटको पोर्ट एड्रेस युज गर्छौँ, 6 हो भने 16 बिट आउँछ। त्यही कुरा मेमोरी हो भने 16 बिटको एड्रेस बस युज गर्छौँ। It's address bus. यसले के गर्छ, इन्फर्मेसन अथवा डेटा कहाँनिर छ त्यसलाई पिक गर्ने काम गर्छ र त्यहाँसम्म पुर्याउने काम गर्छ, त्यो लोकेसन आइडेन्टिफाई गर्ने काम गर्छ। अब त्यो लोकेसन आइडेन्टिफाई भइसकेपछि त्यहाँभित्र भएको कन्टेन्टलाई लिएर आउन अथवा त्यहाँलाई राख्नलाई के युज हुन्छ, data bus. Data bus is responsible to carry the data bits. So that यसले के भनिरहेको छ त, if a location is selected, location select भयो अरे, अब then all the bits in it, त्यहाँभित्र सबै बिटलाई एक्सेस गर्नलाई which bus we need त, डेटा बस। कन्ट्रोल बस होइन, एड्रेस बस नै होइन, आइदर एड्रेस बस र डेटा बस दुइटाको कामै फरक छ, मिल्ने कुरै भयो। To address a memory location out of n memory locations, the number of address lines required is कति होला? जस्तो यसले के भनेको भने हामीले 8085 को मेमोरी लोकेसन कति हुन्छ भनेर भन्यौँ त 65536 टोटल यति हो नि त एड्रेसेबल मेमोरी, अघि पनि भनेको थिएँ नि त। यो भनेको कति 2 को पावर 16 भनेपछि यसमा एड्रेस लाइन कति रहेछ? अब यसले उल्टो सोधेँ कि यो थाहा छ भने यो 16 चाहिँ कसरी निकाल्ने? लग पावर कति छ 2 भनेपछि बेस कति हुनु पऱ्यो 2, बुझ्नुभयो नि? भनेपछि लग बेस कतिवाला 2 वाला, log n to the base 2 होइन। जतिवटा एड्रेस छ त्यतिलाई नै लग गर्ने, तर कुन बेसमा, 2 को बेसमा, किनकि 2 कै पावरमा जान्छ नि यता आउँदाखेरि 2 कै बेसमा भयो भने it gives the total number of address line है त। एड्रेस लाइन थाहा छ भने we can compute the total addressable memory. हामीलाई टोटल एड्रेसेबल मेमोरी थाहा छ भने we can calculate the number of address lines. यहाँसम्म भयो जस्तो लाग्छ। Let's go with the next. If the microprocessor has 10 address line, then the number of memory location it is able to address is कतिवटा त, कतिवटा मेमोरी हो भनेको कति हुन्छ? 1024 होला, 124 त होइन होला, 1024, that is 1 KB, 1 KB है त। To obtain 16-bit data bus width, the two 8K into 8 chips of RAM and ROM are arranged in. यो पनि एक्चुअली थोरै इलाबोरेट गरौँ भने यो खास कम्पोजिङ अफ मेमोरीबाट क्वेसन हो। अब कम्पोजिङ अफ मेमोरी मैले धेरै कुरा चाहिँ गरिनँ होइन। सो कम्पोजिङ अफ मेमोरी भनेको चाहिँ कस्तो भने तपाईँसँग मेमोरी को अभाइलेबिलिटी र रिक्वायरमेन्ट दुई टाइपको हुन्छ। एउटा भनेको फर इक्जाम्पल तपाईँसँग के छ, 4 KB को मेमोरी चाहिएको छ, तपाईँको रिक्वायरमेन्ट यो हो, but you have 8 KB memory. एउटा रिक्वायरमेन्ट लाइक अभाइलेबिलिटी हो, रिक्वायरमेन्ट हो। तपाईँलाई कहिलेकाहीँ चाहिँ डाटा छ 500 MB को, तपाईँसँग 1 GB को मेमोरी कार्ड छ, तपाईँलाई केही इस्यु छ? छैन नि। तपाईँ लोवर अर्डरको 500 MB use गर्नुहोस्, हायर अर्डरलाई छोडिदिनुहोस्, कुरा सक्यो। सो यसमा कहिले पनि प्रब्लम आउँदैन हामीलाई अभाइलेबल साइज ठुलो छ भने। यदि यो केस चेन्ज भयो भने अब चाहिँ प्रब्लम आउँछ नि त। तपाईँसँग 4 KB को मेमोरी छ, it's an available size, तर रिक्वायरमेन्ट के हो 8 KB हो। के गर्नु पऱ्यो त? 4 KB को दुइटालाई जोड्नु पऱ्यो क्या, दुइटालाई जोड्नु पऱ्यो नि त 4 KB को होइन। हो यो कसरी जोड्यो भने के बढ्छ त? साइज बढाउनु पऱ्यो भने केलाई जोड्ने, अनि विड्थलाई बढाउनु पऱ्यो भने कसरी जोड्ने भन्ने कुरा चाहिँ खासमा कम्पोजिङ अफ मेमोरीले दिन्छ। जस्तो 4 KB इन्टु 8 एउटा मेमोरी भयो, 4 KB into 8 को अर्को मेमोरी छ, दुईवटा मेमोरी छ सुन्नु है त। यो दुईवटा मेमोरीलाई हामीले यसरी कनेक्सन गर्ने बेलामा सिरिजमा कनेक्सन गऱ्यौँ भने यसले के बढाउँछ, अनि प्यारलमा कनेक्सन गऱ्यौँ भने के सबै ल 4 KB into 8 एउटा मेमोरी छ, अनि 4 KB into 8 को अर्को मेमोरी छ। यसलाई कसरी जोड्यो भने के हुन्छ टक्क म यहाँ देखाइदिइहाल्छु है त। यो एउटा 4 KB को मेमोरी छ, 4 KB को, अनि यहाँनिर मैले अर्को 4 KB को यसरी जोडेँ, भनेको केमा जोडेँ, सिरिजमा जोडेँ। यसको आउटपुटहरू यहाँ आइरहेको छ, यसको आउटपुटहरू यहाँनिर आउँछ, अर गेट युज हुन्छ होइन। यो भनेको D7देखि D0सम्म जोडिरहेको छु। यो दुईवटा 4 KB 4 KBलाई कन्ट्रोल गर्ने हेर्नु त, टोटल 4 KB भयो भने टोटल एड्रेस लाइन चाहिन्छ 12वटा, यसको लागि चाहिन्छ कतिवटा, 12वटा। अनि दुइटालाई मैले हेरेँ भने कति केबी देखिरहेको छ यो दुइटा जोड्दाखेरि 8 KB, यसको लागि चाहिन्छ 13वटा। त्यो एउटा हायर अर्डर चाहिँ जुन 8 12 हुन्छ त्यो चाहिँ यहाँनिर यसलाई एड्रेस गर्नलाई यसरी युज हुन्छ। भनेपछि तपाईँलाई यदि टोटल वर्डको साइज बढाउनु छ भनेको नम्बर अफ वर्डलाई इन्क्रिमेन्ट गर्नु छ भने you need to connect into the serial version, यसरी सिरिजमा जोड्नुपर्छ। यसरी के भयो भने त यसमा तपाईँको 4 KB data यसमा अट्छ, अर्को 4 KB त यसमा पनि त अट्छ नि त। भनेपछि नम्बर अफ वर्ड के भयो तपाईँको ठ्याक्कै डबल भयो। कसरी जोड्नु भइरहेछ, सिरिजमा। तर यसमा के सेम छ, बसको विड्थ हेर्नु त वर्डको साइज के छ, सेम छ नि, वर्ड लेन्थ चाहिँ के छ, सेम छ। नम्बर अफ वर्ड चाहिँ बढेको छ, तर हरेक वर्डमा कति बिट मात्रै हुन्छ जम्मा 8 बिट मात्रै हुन्छ। अब यसैलाई यदि यसरी नजोडिकन यसलाई प्यारलली जोड्नु भयो, यो भयो भने यहाँनिर कन्ट्रोल सिग्नलहरू सब A0देखि 12वटामा A11सम्म यहीँ जान्छ। यो 4K into 8 हो, यो पनि 4K into 8 हो। यसले आउटपुट कतिवटा दिन्छ त, D0 to D7सम्म। यसले पनि 8वटै दिन्छ, जसलाई मैले नेमिङ गरेँ D8 to D15सम्म। अनि यो सबै मैले एकैचोटि एज अ होल आउटपुट हेरेँ भने यहाँनिर एउटा मैले इनेबल पनि राखिदिन्छु। अब हेर्नु त के गर्छ, टोटल यसले नम्बर अफ वर्ड त के हो, 4K नै हो होइन, तर एउटैमा के हुने भयो त यसको 8 बिट प्लस यसको 8 बिट गरेर टोटल कति बिट डाटा आउने भयो त अब 16 बिट। यसले चाहिँ हाम्रो प्यारलमा जोड्यौँ, यसरी प्यारलली जोड्यौँ भने चाहिँ के हुँदो रहेछ, त्यसले हाम्रो वर्डमा कति बिट अट्छ त्यसलाई चाहिँ के गर्दो रहेछ, एक्सपान्ड गर्दो रहेछ। बुझ्नुभयो नि? नम्बर अफ वर्डलाई बढाउनु छ सिरिजमा जोड्ने, अनि वर्डको साइजलाई बढाउनु छ भनेको विड्थलाई बढाउनु छ भने प्यारलमा जोड्ने। दुइटै बढाउनु पऱ्यो भने दुइटै चाहियो, सिरिज पनि चाहियो प्यारलल पनि चाहियो है त। अब यही अनुसारको क्वेसन हो यो। To obtain 16 bit data bus width the two 4K into 8 chip of RAM and ROM are arranged in. अब इन्टु 8 भनेको लास्टमा त के दिएको, यो हाम्रो बस विड्थ त यो दिएको हो नि त 8, कति चाहिएको छ 16 बिटको, एउटा कति बिटको छ जम्मा 8 बिटको छ। भनेपछि कसरी जोड्नु पऱ्यो तपाईँहरूलाई, प्यारलमा जोड्नु पऱ्यो, यसरी जोड्नु पऱ्यो होइन। तपाईँलाई के भनिदिएको, जस्तै यहाँनिर तपाईँलाई के भनिदिएको भए 8K into 8 को चाहिएछ, दुईवटा 4K into 4लाई कसरी जोड्ने भनेर सोधिदिएको भए के हुन्थ्यो, अब सिरिज हुन्थ्यो। That is the difference है त। ल प्यारल भयो। अर्कोमा जाऊँ। Whenever a large memory is required in a microprocessor system, the memory subsystem is generally designed using. ठुलो सिस्टम, ठुलो स्टोरेज गर्नु पर्यो, साइज ठुलो बनाउनु पर्यो भने अब स्ट्याटिकबाट जाने कि डाइनामिकबाट जाने, अब कसरी थाहा पाउने त? स्ट्याटिकबाट एउटा मात्रै बिट स्टोर गर्नलाई कतिवटा ट्रान्जिस्टर चाहिन्छ भन्ने अघि हामीले 6वटा। अब त्यहाँ मैले धेरै बिट स्टोर गर्नु पऱ्यो भने त कति ठुलो बनाउनु पऱ्यो होइन, transistor number of transistor requirement के हुन्छ एकदमै हाई। अब डिऱ्यामको कुरा गरौँ, एउटा बिट स्टोर गर्नलाई त एउटा ट्रान्जिस्टर एउटा क्यापासिटर चाहियो नि त जम्मा, भनेपछि एसऱ्याम भन्दा त डिऱ्यामबाट के हुँदो रहेछ, मोर कन्भिनियन्ट हुन्छ नि त। That's why तपाईँले जस्तो अहिले हामीले युज गर्ने डिडिआर ऱ्याम भन्छौँ नि, ऱ्यामहरू त केबाट बन्ने हो, डिऱ्यामबाट बन्ने हो नि त। अनि स्ट्याटिकबाट के भन्छ, क्यास मेमोरीहरू एक्सेसिङ स्पिड फास्ट हुन्छ, but it needs a number of transistors के एउटै सेलको लागि, सो त्यो बल्की हुन्छ साइज। सो that हामीलाई ठुलो मेमोरी बनाउनु छ भने we can not go with the static RAM, धेरै चाहिन्छ transistors. So what we can do, we can go with the dynamic. डाइनामिकमा number of bit require के हुन्छ, ट्रान्जिस्टर रिक्वायर्स कम हुन्छ। If a typical static RAM cell requires 6 transistors, then corresponding dynamic RAM requires one transistor along with capacitance. एउटा ट्रान्जिस्टर चाहिन्छ for the switching on off गर्नको लागि, अनि ट्रान्जिस्टर चाहिँ डाटा स्टोर गर्नलाई। डाटा यसमा चार्जेसको फर्ममा स्टोर हुन्छ क्यापासिटरमा। सो क्यापासिटरलाई प्रोपरली अन टाइममा हामीले यदि रिफ्रेस गरेनौँ भने चाहिँ it will discharge होइन, डिस्चार्ज पनि भइदिन्छ, डिके हुन्छ, चार्ज डिके हुन्छ। So we need a refresh circuitry as well. अनि रिफ्रेस सर्किटरी हुने बित्तिकै के हुन्छ त भन्दाखेरि स्लो हुन्छ कि, किनकि रिफ्रेस गरिरहेको बेलामा you cannot read or write the data कि रिफ्रेस भइरहेको बेलामा, भनेपछि you need to wait for that. त्यसले गर्दा स्ट्याटिक के हुन्छन्, फास्ट हुन्छन् compare to DRAM. The process of refreshing the data in the RAM to reduce the possibility of data loss is known as data cycle, regain cycle, retain cycle, refresh cycle. मैले फ्रिक्वेन्टली कुन टर्म युज गरिरहेको छु?
Refresh circuit, refresh refresh भनिरहेको छ नि त। सो रिफ्रेस साइकल, त्यसलाई रिफ्रेस साइकल भनिन्छ है त। If n denotes the number of rows that are to be refreshed in a single refresh interval TD, denotes the range of time it may take, then a refresh time TR can be defined as n denotes the number of rows that are to be refreshed in a single refresh interval TD. TD भन्ने इन्टरभलमा n वटा के हुन्छ, रोहरू चाहिँ रिफ्रेस्ड हुन्छ। TD is the total time taken to refresh the n rows. TR भनेको के, एउटा सिङ्गल रोलाई रिफ्रेस गर्नु पर्यो भने कति टाइम लाग्छ त, रिफ्रेस टाइम कति त, TD by. ल अब हामी पुग्यौँ 8255 मा है त। यहाँ अगाडिसम्म अहिलेसम्म मेमोरीको कुरा गऱ्यो, 8255। अब चाहिँ port C of 8255 can function independently as, port सीले के को रूपमा काम गर्छ, both input and output port or either input or output port. कि इनपुटको रूपमा काम गर्छ कि आउटपुटको रूपमा काम गर्छ, either input or output. All the functions of the ports of 8255 are achieved by programming the bits of an internal register called question बुझौँ है। All the functions of the port of 8255, 8255 को पोर्टहरू ABC को फंक्सन हामी कसरी अचिभ गर्न सक्छौँ त, के गर्नुपर्छ त्यसको लागि? पोर्ट एबाट इनपुट लिने कि आउटपुट लिने, मोड 1 मा काम गराउने कि मोड 0 मा काम गराउने, पोर्ट बीबाट के गर्ने, पोर्ट सीबाट के गर्ने भन्नको लागि what we do, we need to write a control word. Control word अघि हामीले 8 बिटको कन्ट्रोल वर्ड पढाएको थियौँ नि, D7 to D0 सम्म कन्ट्रोल वर्ड। अनि कन्ट्रोल वर्डलाई कहाँ लगेर स्टोर गर्नुपर्छ भनेको थिएँ मैले, कन्ट्रोल रेजिस्टरमा। सो that बल्ल त्यो प्रोग्रामेबल पेरिफेरल इन्टरफेस हो नि त, हाम्रो त पिपिआई हो नि त यो त, भनेको प्रोग्रामिङ गर्नु पऱ्यो। प्रोग्रामिङ गर्नु पऱ्यो भन्नुको मतलब first of all we need to define the control word, appropriate control word. After that we need to copy that appropriate control word into the control register. Control register, त्यही भएर कन्ट्रोल रेजिस्टरको एड्रेस कम्प्युट गर्ने कसरी त फेरि A1 र A0 को भ्यालुलाई 1 1 राखेर, अघि पनि मैले भनेको थिएँ। So the right answer is control word register. Control word register चाहिन्छ है त हामीलाई। The data bus buffer is controlled by, अब कन्ट्रोल वर्ड रेजिस्टरले डाटा बस बफरलाई कन्ट्रोल गर्ने होइन, पोर्टलाई कन्ट्रोल गर्ने हो, मिलेन। अब डेटा बसले डेटा बस बफरलाई कन्ट्रोल गर्दैन, डेटा बस भनेको जस्ट के गर्ने हो, डेटालाई क्यारी गर्ने मात्रै हो। नन अफ the mention र रिड राइट कन्ट्रोल लजिक छ। So read write control logic भनेको के हो त, डेटा बसमा भएको डेटालाई रिड गर्न पठाउने कि राइट गर्ने, राइट गर्न पठाउने, त्यो कुरा कन्ट्रोल गर्ने हो नि त। So read write control logic यदि अगाडिको हाम्रो ब्लक डायग्राम हेऱ्यौँ भने पनि क्लियर हुन्छ, ब्लक डायग्राममा त्यहीँबाट कन्ट्रोल सिग्नलहरू लगेर जोडेको पनि देखिन्छ है त। अथवा डाटा बस बफर भनेको त्यसलाई डाटालाई टेम्पोररी होल्ड गर्ने ठाउँ हो, त्यहाँबाट डाटालाई आइदर इनपुटमा पठाउनु पऱ्यो अर आउटपुटमा पठाउनु पऱ्यो, त्यो भनेको रिड अथवा राइट गर्नु पऱ्यो। So that read write control logic नै युज हुन्छ। The input provided by the microprocessor to the read write control logic is, read write control लजिकमा के के कन्ट्रोल सिग्नलहरू अभाइलेबल छन् त भन्ने कुरा हो। रिसेट भनेको इन्टायरली हाम्रो सिस्टमलाई रिसेट गर्नु पर्ने युज हुन्छ। A1 र A0 चाहिँ हाम्रो के को लागि युज हुन्थ्यो, अघि भर्खरै भनेको थियौँ, पोर्टहरू सेलेक्ट गर्नलाई युज हुन्छ। अनि WR भनेको राइटको लागि युज हुन्छ। भनेपछि त अल अफ सबै हुनु पऱ्यो। यो बाहेक CS बार युज हुन्छ, त्यस्तै गरी A0 use हुन्छ, रिड युज हुन्छ, यिनीहरू पनि छ है त अरू सिग्नल यसमा। The device that receives or transmits data upon the execution of input or output instruction by the microprocessor is the device. Device चाहियो मलाई अब त्यहाँ तलपट्टिको अप्सनमा डिभाइस कुन हो, अरू त कुनै डिभाइसै छैन हैन। सो यति पनि भन्न सकिहालिन्छ। त्यो बाहेक अर्को भनेको the device that receives or transmit data भनेको छ नि त, डेटासँग रिलेटेड काम कसले गर्छ त्यहाँनिरको, त्यो बाइडिरेक्सनल बफरले गर्ने। बफर भनेको टेम्पोररी थ्री स्टेट किन भनेको बुझ्नुहुन्छ? थ्री स्टेट भनेको के ट्राई स्टेट भन्छ क्या यसलाई चाहिँ नर्मली। के हो ट्राई स्टेट भनेको, के के स्टेट हुन्छ ट्राई स्टेट? एउटा एक्टिभ हाई, एउटा एक्टिभ लो, अनि अर्को चाहिँ अनलाइन अडियन्स प्लिज, तिनवटा स्टेटमा के के स्टेट हुन्छ, एउटा एक्टिभ हाई, एउटा active low, high impedance state भन्ने हुन्छ, हाई इम्पिडेन्स स्टेट भन्ने हुन्छ है त। त्यो भनेको चाहिँ कस्तो भने ट्राई स्टेट बफरमा यस्तो तपाईँहरूले पहिला पनि गरिसकेको हुनु पर्ने, जस्तो चाहिँ यस्तो खाले स्ट्रक्चर हो कि यो चाहिँ इनपुट छ अरे होइन, यो चाहिँ आउटपुट छ अरे, यो चाहिँ हामी गेट भनौँ ल होइन। सो फर इक्जाम्पल मैले यहाँनिरबाट 0 पठाइरहेको छु भने एकछिन हेर्नु, यहाँबाट 0 पठाइरहेको छु भने मैले यहाँनिर 1 दिए पनि पास हुँदैन, 0 दिए पनि पास हुँदैन नि। That is the high impedance state के, हाई जेड भन्छ। यो भनेको ओपन छ भने कि हाई इम्पिडेन्स स्टेट। यदि मैले यहाँनिर 1 पठाइरहेको छु भने, यहाँनिर चाहिँ मैले 1 पठाइरहेको छु भने यसलाई क्लोज हुन्छ। पछि 0 दिएँ भने के आउँछ? 0 नै, 1 दिएँ भने के आइरहेछ? 1 नै। दुईवटा स्टेट त यही भयो नि त, किनकि बाइनरीमा त 0 भनेको पनि त एउटा डाटा हो, 1 भनेको पनि एउटा डाटा हो। अब डाटै गएको छैन, यसले कामै गरेको छैन भने कसरी थाहा दिन्छ त? 0 दिन पनि मिलेन, 1 दिन पनि मिलेन नि त। त्यसको लागि युज हुन्छ तिनवटा state, tri state, that is the high impedance state. र डेटा बस बफरमा डाटा आइरहेछ कि छैन, आइरहेछ भने के हाई आउँछ कि लो आउँछ, छैन भने के गर्नु पर्यो? हाई इम्पिडेन्स स्टेटमा जानु पऱ्यो, त्यसको लागि युज हुन्छ है। Okay, if A1 equal to 0 and A0 equal to 1, then the input read cycle is performed from कुन पोर्टसँग काम गर्छ? अब A1 मा 0 छ, A0 मा 1 छ भने पोर्ट B। 0 0 भयो भने पोर्ट A, 0 1 भयो भने B, 1 0 भयो भने C, 1 1 भयो भने control register. The pin that clears the control word register of 8255 when enabled is clear, set, reset, clock. Clearly नि गर्छ हैन, तर क्लियर भन्ने पिन त छैन नि त। त्यो पिनलाई केले डिफाइन गरिरहेको छ? रिसेटले। सो क्लियर पिन छैन है। यस्तो कुराहरू चाहिँ झुकिन्छ कि मिनिङ मात्रै हेरेर भएन नि त, हामी त 8255सँग रिलेट गरेर कुरा गरिरहेको छौँ नि त। त्यो भएर how many pins does the 8255 PPI IC contains? 40. Among 40, 24 are the IO pins. Total number of pins are 40. Among 40 pins, 24 are the IO pins. Right? In which mode do all the ports of the 8255 PPI work as input output unit for the data transfer? सबै चाहिँ इनपुट आउटपुट लागि मात्रै युज हुने मोड कुन हो? न BSR भनेको bit set reset only associated with the port C, अन्त जान पाइएन। मोड 1 ह्यान्डसेकिङ सिग्नल हो। ह्यान्डसेकिङ भन्ने बित्तिकै port C is used to provide the handshake signals. यसमा मोड ए र मोड बीले मात्रै इनपुट आउटपुट रूपमा काम गर्छन्। पोर्ट सीले के को रूपमा काम गर्नु पर्यो? ह्यान्डसेकिङको लागि। टोटल के हुन्छ अझै क्लियरिफाई गरिदिन्छु। टोटल तिनवटा तिनवटा ह्यान्डसेकिङ सिग्नल चाहिन्छ, मोड एलाई पनि, पोर्ट एलाई पनि, पोर्ट बीलाई पनि, तिनवटा तिनवटा। भनेपछि टोटल त 8वटा हुन्छ नि त पोर्ट सीसँग। तिनवटा तिनवटा गयो भने कतिवटा? दुईवटा रह्यो। त्यो दुईवटा मात्रै आइओको लागि युज गर्न पाउँछ कि। भनेपछि मेजोरिटी पार्ट त कहाँ गइरहेछ? कन्ट्रोल सिग्नलमा। चाहिँ मोड 1 हुन सक्दैन। अब मोड 2 को कुरा गर्नुहुन्छ भने पोर्ट एले मात्रै मोड 2मा काम गर्ने हो, अरू पोर्टले मोड 2मा काम गर्नै सक्दैन। यो बाइडिरेक्सनल मोड हुन्छ, पोर्ट एले मात्रै। अब सिम्पल इनपुट आउटपुट भन्दा मोड 0मा मात्रै हो। मोड 0 भनेको कुनै पनि ह्यान्डसेकिङ सिग्नल, कन्ट्रोल सिग्नल केही पनि चाहिएन, जस्ट इनपुट आउटपुट। त्यसको लागि चाहिँ कुनै पनि पोर्ट युज गर्न सकिन्छ। So mode 0 is the right answer है त। Which of the following pins are responsible for handling the on the read write control logic unit of the 8255 PPI? Question फेरि हेरौँ है त। Which of the following pins are responsible for handling the on the read write control logic? Read write control logic मा के के पिन हुन्छ? मैले सबै बनाएको थिएँ, लिस्ट गरेको थिएँ एकचोटि। A1, A0, CS bar, read, write, reset सबै हुन्छ। यहाँ के के छ? CS बार छ, RD बार छ, WR बार छ, अल अफ the above है त। CS बार भनेको चिप सेलेक्ट सिग्नल हो, भनेको त्यो पार्टिकुलर डिभाइसलाई सेलेक्ट गर्नलाई युज हुन्छ, फ्रम the decoding logic यो आउँछ। अनि रिड फर रिडिङ भइहाल्यो, WR for writing भइहाल्यो। यो बाहेक अरू पनि हुन्छ, रिसेट पनि यहीँ हुन्छ, A1 पनि यहीँ, A1 र A0 पनि यहीँ नै हुन्छ है त। हजुर, पिन्च are पनि भनिरहेको छ, त्यसरी पनि खेल्न सकिन्छ, तर त्यतिमा मात्रै भर नपर्नु होला, नेपालको क्वेसन हो, जे पनि हुनसक्छ फेरि। अनि बुझ्ने तरिका त हो, तर कहिलेकाहीँ माथि पिन्च are भने तल एउटा मात्रै पिन पनि हुनसक्छ। So don't play with the word. यहाँ ग्रामरले कसैले पनि क्वेसन सोध्नेवाला छैन। नर्मली त्यो चाहिँ भन्न सकिँदैन, जस्तो मलाई थाहा छैन, किनकि मैले धेरै क्वेसन त अब तपाईँहरूले भनेर थाहा पाउने हो नि त, हामीले क्वेसन त कतैबाट पनि एक्सेस गर्न पाइँदैन। अघिल्लो पालि चाहिँ एकजनासँग भेट भएको थियो, जसले चाहिँ के भन्नुभएको थियो भने मैले यो पोर्सनबाट पढाएको मध्ये चाहिँ धेरै क्वेसनहरू चाहिँ आएको थियो भन्नुभएको थियो। भएर न कति पऱ्यो कति परेन, किनकि फेरि पनि मैले अब फ्रेङ्कली भन्नुपर्दा मैले पनि अनलाइन सोर्सबाटै लिएर आउने होइन, आफूले क्वेसन बनाउनु त होइन नि त। अनलाइनमा मैले कति खोजेर कति भेट्छु, कति फरक डाइमेन्सनको भेट्छु, त्यही क्वेसनलाई राख्ने हो, डिस्कस गराउने हो। फेरि फेरि सम्भव यहीँबाट आउँछ, अब ठ्याक्कै यही क्वेसन आउँछ आउँदैन त कसरी भन्न सकिन्छ र होइन, त्यो त भन्न सकिँदैन। यस्तै खाले क्वेसन आउँछ, अब कस्तो आउँछ त नआएसम्म थाहा हुँदैन फेरि। अब सिफ्ट हुन्छ, एउटा सिफ्टमा चाहिँ आउन सक्छ, अर्को सिफ्टमा एउटै क्वेसन आउन पनि सक्छ, हुनुहोस् होइन, त्यो थाहा हुँदैन। जस्ट तपाईँलाई केही कन्सेप्ट क्लियर भएको, किनकि पहिले पढिसकेको हो नि त कतिजनाले त्यो कुरा। सो त्यहाँनिर केही कन्फ्युजन छ भने you can easily ask me, किनकि मैले करेन्टली पढाइरहेको छु, सो I know होइन, अनि म त्यो भनिदिन सक्छु, त्यति मात्रै हो। अनि थ्योरी मात्रै पढाउँदा त लाइक कलेजमा गएर क्लास पढाए जस्तो भयो नि त, अनि त्यो खासै धेरैजनाले राम्रो मान्नुहुन्न, त्यही भएर म चाहिँ थ्योरीबाट अलिक फास्ट भनिदिन्छु, किनकि नोट प्रोभाइड गरिहालिन्छ, पढ्नुहुन्छ, अनि एमसिक्यूमै बरु डिस्कस गरेर हुन्छ कि योभन्दा अलिक प्र्याक्टिकल जस्तो देखिन्छ भनेर मात्रै। अब अदरवाइज तपाईँलाई होइन यस्तो गरौँ भन्ने छ भने you can easily share. तपाईँ त बरु पहिला हुनुहुन्थेन होला सायद, उहाँलाई चाहिँ मैले एउटा नोटिस गरेको थिएँ, हामी पहिला अगाडि पनि मैले पढाएको थिएँ कि, सो हामी त पहिलादेखि नै यसरी नै पढिरहेको थियौँ, अनलाइनमा हुनुहुन्थ्यो। ओके, सो अब यसरी नै मैले अहिलेसम्म यो थर्ड टाइम होला, अनि यसरी नै अब सबैले ठिकै मान्नु भएको छ नि, मैले यही अप्रोच लिइरहेको कि खासमा। अलिअलि थ्योरीको ब्याकबोन पनि अहिले अगाडि एक घन्टा भन्ने, बाँकी मसँग अब इनफ क्वेसनहरू बनाइरहन्छ। आज पनि 60-70वटा क्वेसन छ होइन, त्यो डिस्कस गर्ने अलिअलि म्यापिङ हुन्छ नि त, त्यसको लागि मात्रै हो। त्यहाँदेखि तपाईँलाई कुनै पार्टिकुलर कुनैमा यसमा अलि इलाबोरेट गर्दै हुन्थ्यो जस्तो लाग्यो भने मैले भ्याएसम्म मैले जानेसम्म म भनिदिन्छु। अब मलाई नआउने टपिक पऱ्यो भने भोलि भनिदिन्छु, अब आज प्रिपेयर गर्छु भोलि भनिदिन्छु, no issue. Okay, let's come to the question number 41. In which of the following modes in the 8255 PPI capable of transferring data while handshaking with the interface device? Mode 1, good. अब त याद भयो नि त होइन, मोड 1। अब त आउँछ नि त यो। How many bits of data can be transferred between the 8255 PPI and the interface device at a time? Or what is the size of internal bus of the 8255 PPI? 8 bit. पहिला सम्झिने अर्को तरिका भनेको this device is originally developed to be compatible with the 8085 and 8086. अब 8085 सँग कम्प्याटिबल हुनु त 8 बिटकै चाहियो नि होइन, बढी त कम्प्याटिबल हुँदैन नि त। So it's an 8 bit है त। Which port of the 8255 PPI is capable of performing the handshaking function with the interface device? कुन पोर्टले ह्यान्डसेकिङ सिग्नल दिन्छ भनेर छ? No, no, port C. Port C ले मात्रै ह्यान्डसेकिङ सिग्नल दिने। किन पनि भनिदिन्छ है त, किन पनि एन्सर छ मसँग, किनभने पोर्ट सी मात्र एउटा त्यस्तो पोर्ट हो जसलाई तपाईँले इन्डिभिजुअल बिटको रूपमा युज गर्न सक्नुहुन्छ। अब ह्यान्डसेकिङ सिग्नल दिने भनेको त स्ट्रोब सिग्नल हो एउटा, इनपुट बफर सिग्नल हो एउटा, इन्टरप्ट रिक्वेस्ट INTR signal एउटा हो इनपुटको लागि। आउटपुटको लागि कुरा गर्नुहुन्छ भने एक्नोलेज हुन्छ, OBF हुन्छ, INTR हुन्छ। अनि यो भनेको त सिङ्गल बिट हो नि त, OBFलाई इनेबल गर्ने कि डिसेबल गर्ने होइन, IVFलाई इनेबल गर्ने कि डिसेबल गर्ने भने त इन्डिभिजुअल पिनहरू हो। अब इन्डिभिजुअल पिनलाई आइदर सेट अथवा रिसेट गर्नु पऱ्यो भने what we use the BSR mode. BSR मोडले कोसँग काम गर्छ त? पोर्ट सीसँग। भनेपछि हरेक कन्ट्रोल सिग्नलको लागि what we need to provide the from the port C. Port A र पोर्ट बी इनपुट र आउटपुट सधैँ, पोर्ट सीले चाहिँ दुईटै काम गर्छ, तिनवटा काम गर्छ कि BSR मोड हो भने सेट रिसेटमा काम गरिदिन्छ, यदि मोड 1 र मोड 2 हो भने कन्ट्रोल सिग्नलको रूपमा काम गर्छ, मोड 0 हो भने चाहिँ सिम्पल इनपुट आउटपुटको रूपमा काम गर्न सक्छ है त। So the right answer is port C. Okay, अब बिचमा हुनुभयो, let's continue with this है त। केही प्रब्लम भयो भने you may ask है। In which of the following mode of the 8255 PPI only port C is taken into consideration? Which one mode? Port C मात्रै युज हुने मोड कुन हो? Online audience please. Mode 1. Mode 1 मा त इजिली हामी पोर्ट ए र पोर्ट बी युज गरिरहेको छौँ त होइन र इनपुट आउटपुटको लागि। मोड 2 मा त पोर्ट ए मात्रै युज हुन्छ भने होइन र? BSR हो नि, bit set reset mode is only associated with the port C. Port C किनकि PC0 देखि PC7 को बिटहरूलाई आइदर सेट अथवा रिसेट गर्नलाई कुन मोड युज हुन्छ? BSR mode. So BSR mode भनेको बिट सेट रिसेट मोड हो, it's not associated with the input and output operation. So that A B C सबै इनपुट आउटपुटतिर आयो कि सी पनि इनपुट आउटपुटतिर पनि आउँछ। सी को तिनवटा काम भर्खर भने नि त, BSR मोडमा पनि युज हुन्छ, इनपुट आउटपुटलाई पनि युज हुन्छ, कन्ट्रोल सिग्नललाई पनि युज हुन्छ। BSR मोडमा छ भने सिम्पल BSR मोडमा भइहाल्यो, मोड 0 मा छ भने आइओको लागि युज हुन्छ, मोड 1 र 2 छ भने कन्ट्रोल सिग्नल प्रोभाइड गर्नलाई युज हुन्छ। सो पोर्ट सी मात्रै कन्सिडरेसनमा आइरहेछ भने पछाडि मोड कुन हुनु पर्यो? Bit set reset, that means BSR mode नै हुनु पर्यो। In mode 2 of the IO mode, which of the following port are capable of transferring the data in the both the direction? अब त 10 चोटि भनिसक्यो होला होइन। Port A, port A. So किन अब त्यसलाई अर्को पनि रिलेट गरौँ। कन्ट्रोल वर्ड यदि तपाईँको भिजुअलाइजेसनमा छ भने D6 र D5 दुईवटा बिट चाहिँ के को लागि राखेको थियौँ हामीले? पोर्ट ए को मोड सेलेक्सनलाई दुईवटा बिट थियो। दुईवटा बिटको अर्थ के हो त? यसले मोड 0 मा काम गर्न सक्छ, 0 0 भयो भने, 0 1 भयो भने मोड 1, 1 र don't care भयो भने मोड 2। पोर्ट बीको लागि त एउटा मात्रै थियो मोड सेलेक्सन, आइदर 0 अथवा 1 मात्रै हुन्छ। सो पोर्ट बीले आइदर 0 मा काम गर्छ मोड अथवा मोड 1 मा काम गर्छ। पोर्ट सीले कि मोड 0 मा काम गर्ने हो कि कन्ट्रोल सिग्नल दिने हो कि BSR मोडमा काम गर्ने हो। सो मोड 2 मा काम गर्नलाई we have only single port, that is a port A, and it's a bidirectional mode.
Two way data communication गर्न सक्छ। In which of the following mode we do not consider the D6, D5 and D4 bit of the control word? दुईटा मोड छ, एउटा आइओ एउटा बिएसआर, अरू त छँदै छैन हैन। यो मोड 0, मोड 1, मोड 2 जे भन्यो भने खास के आइओ मोड हो, कन्ट्रोल वर्ड लेख्ने भनेको के आइओको लागि हो, के के को लागि हो, बिएसआरको लागि हो। अब आइओको लागि हो भने अघि भर्खर मैले के भने D6 र D5 ले के दिन्छ भनेको मैले अघि मोड ए को मोड कुन हो, पोर्ट ए को मोड कुन हो दिन्छ भनेको छु। क्वेसनले के भनिरहेको छ, यो युज नहुने भनेर सोधिरहेको छ। भनेपछि आइओ मोडमा त युज हुँदो रहेछ, भनेपछि केमा युज हुँदैन त? बिएसआरमा युज हुँदैन। किनभने बिएसआरमा के हुन्छ, D7 bit 0 हुन्छ फिक्स्ड, त्यसपछिको तिनवटा don't care हुन्छ, त्यसपछिको तिनवटाले के जनाउँछ, कुन चाहिँ बिट जनाउँछ, 0 0 0 भयो भने पोर्ट सीको बिट 0, 0 0 1 भयो भने पोर्ट सीको बिट 1, लास्टको एउटा बिटले सेट अथवा रिसेट जनाउँछ, 1 for set, 0 for reset. So the BSR mode. The 8255 ports works in the IO mode. Programmable IO port, set pin, reset pin, none of the. Full form 8255 पछि के थियो, PPI थियो, प्रोग्रामेबल पेरिफेरल इन्टरफेस। प्रोग्रामेबल किन भनेको भनेको थिएँ मैले अघि, यसको हरेक पोर्टलाई हामी के गर्न सक्छौँ, हामीलाई चाहिन्छ आइदर इनपुट अथवा आउटपुटमा set reset mode set reset गर्न सक्छौँ भने चाहिँ प्रोग्रामिङ गर्न सक्छौँ। So that programmable IO ports programming गर्न सकिन्छ। Strobed IO mode is also known as, strobed भनेको के ह्यान्डसेकिङ सिग्नल। तपाईँले डाटा बसमा डाटा राख्ने बित्तिकै it's not a valid data, you need to provide another control signal. त्यो कन्ट्रोल सिग्नल प्रोभाइड गर्छ भन्ने बित्तिकै कुन मोड भयो, मोड 1। मोड 0 मा कन्ट्रोल सिग्नल हुँदैन, मोड 2 मा बाइडिरेक्सनल चाहिन्छ। मोड 1 है, अलिकति तलै भएछ, 49 ल। अब हामी कम्युनिकेसनमा पुग्यौँ है त। 8255 को मोर ओभर धेरै कुराहरू कभर भइ नै हाल्यो। अब कम्युनिकेसन हेरौँ। अब कम्युनिकेसन एउटा अनि एउटा डिएमएको अझै बाँकी छ, हामीसँग टाइम पनि छ अलिकति, 20-25 मिनट छ, मेबी म सकाउँछु होला। The serial communication is cheaper communication, require less number of conductors, slow process of communication, all of the mention. Easy भइहाल्यो। The serial communication is used for short distance communication, long distance communication, short and long distance communication for a certain range of distance. अब हेर्नु त्यो कसरी आएको त सर्ट र लङ भन्ने कुरामा थोरै पहिला कन्सेप्ट बुझौँ अनि यहाँ यसको एन्सर आइ नै हाल्छ। जस्तो तपाईँको मदरबोर्डभित्र कम्युनिकेसन गर्नु पऱ्यो भने we need a fast communication होइन, फास्ट कम्युनिकेसन गर्नु पऱ्यो भने we need a parallel processing, किनकि नम्बर अफ बिट एकैचोटि के गर्नु पऱ्यो, साइमल्टेनियसली ट्रान्सफर गर्नु पऱ्यो। तपाईँले निक कार्डहरू अथवा मेमोरी कार्डहरू राख्नु भयो भने स्लट दिएको हुन्छ नि त, त्यहाँनिर एकैचोटि धेरै बिटहरू हामी कनेक्ट गर्छौँ, साइमल्टेनियसली डेटा ट्रान्सफर हुन्छ। त्यसलाई मैले लामो डिस्टेन्ससम्म राखेँ भने के हुन्छ, तार धेरै तान्नु पर्ला, बल्की पनि हुन्छ, महँगो पनि पर्छ। अनि जब कन्डक्टरहरू तारहरू यसरी हामीले मल्टिपल तान्यौँ भने यहाँनिर एउटा प्रब्लम आउँछ कि, जस्तो यो दुइटा बढी भयो, यसरी तारहरू यसरी राखेँ भने अब यसमा पनि करेन्ट फ्लो भइरहेछ, it's an conductor भनेपछि यसको आफ्नो के हुन्छ, एउटा इलेक्ट्रिक फिल्ड हुन्छ। यसले पनि करेन्ट फ्लो भइरहेछ, it's an conductor, यसको पनि के हुन्छ फेरि इलेक्ट्रिक फिल्ड हुन्छ। अनि एउटा इलेक्ट्रिक फिल्डले अर्कोलाई त सुपर इम्पोज गरिदिन्छ नि त। यसलाई यस्तो खाले इफेक्टलाई हामी के भन्छौँ, क्रस टक। भनेपछि प्यारलल कम्युनिकेसन त लङ डिस्टेन्स कम्युनिकेसनमा युज गर्न मिल्दैन। यस्तोमा के चाहियो त, एउटा सिङ्गल कनेक्सन चाहियो, बरु स्पिड स्लो भएर केही भएन, सिङ्गल कनेक्सन चाहियो। यो भनेको यो serial communication. So serial communications are specially design for the long distance communication, जहाँनिर हामीलाई डाटा टाढासम्म पुऱ्याउनु पऱ्यो भने त्यस्तो केसमा चाहिँ we use the serial communication है त। अब एन्सर त आइसक्यो होला यति भयो भने त होइन, लङ डिस्टेन्स कम्युनिकेसन है त। Let's come back to next one. In the transmission of data, a group of n bits are sent simultaneously. Simultaneously भनेपछि एकैचोटि हो नि त, सिरियलमा त के हुन्छ, बिट बाई बिट, यसमा चाहिँ हामीलाई साइमल्टेनियसली भनिदिएको छ। प्यारलल। सिङ्क्रोनस र असिङ्क्रोनस भन्ने टर्मिनोलोजी चाहिँ स्पेसली सिरियलसँग रिलेटेड भएर आउँछ है, प्यारलसँग आउँदैन। Serial transmission can be B or C होइन, सिङ्क्रोनस पनि हो असिङ्क्रोनस पनि हो भनेपछि right answer is B or C. Transmission features start bit, stop bit and gaps between data units. कुन हो त? स्टार्ट बिट र स्टप बिट केमा युज हुन्छ? सिङ्क्रोनसमा चाहिँ के हुन्छ भने दुवैतिर एउटै क्लक दिन्छ कि, त्यो क्लकले नै कतिखेर यता ट्रिगर गर्छ उता पनि डाटा त्यही बेलामा ट्रिगर हुन्छ भन्ने बुझ्छ नि त। कतिखेर स्टार्ट गर्ने कतिखेर स्टप गर्ने भन्नको लागि चाहिँ it's do not need any extra bits. कसले नै मोनिटर गर्ने भयो त्यो काम? क्लकले नै मोनिटर गर्ने हो, मास्टर क्लक हुन्छ सिङ्क्रोनसमा। त्यो कसमा हुँदैन? असिङ्क्रोनसमा चाहिँ हुँदैन।
असिङ्क्रोनसलाई त थाहा दिनु पऱ्यो नि त, मेरो प्याकेट यहाँबाट सुरु भइरहेछ भनेपछि यो स्टार्ट बिट हो, अनि यति चाहिँ डाटा आइसकेपछि यहाँनिर चाहिँ के भइरहेछ, एन्ड भइरहेछ नि भनिदिनु पऱ्यो। त्यसको लागि हामीलाई के चाहिने हो, स्टार्ट बिट र स्टप बिटहरू चाहिने हो, जुन चाहिँ कुरा हामी फ्रेमिङ भनेर भन्छौँ। डेटा पठाउने बेलामा हामीले एक्चुअल इन्फर्मेसन मात्रै नपठाइकन एक्स्ट्रा रिडन्डेन्ट बिटहरू पनि पठाउँछौँ to inform the receiver that this is the beginning of the information and this is the end of the information. So that is the asynchronous communication, जसमा एउटै क्लक हुँदैन, फरक क्लकमा काम गर्छ। Data transmission between the keyboard and the computer is usually, अब एउटै टाइममा सधैँ कन्टिन्युस टाइम इन्टरभलमा हुन्छ भन्ने हुँदैन, कुनै पनि टाइममा you can transmit the data. So timing reference same छैन भन्ने बित्तिकै के हुन्छ, असिङ्क्रोनस। टाइमिङ रेफरेन्स सेम भयो भने चाहिँ सिङ्क्रोनस हुन्छ। Serial transmission without stop bit, start bit or gap, synchronous, यो त अघि भनिहालेँ। In parallel transmission, if we are sending 80 kbps on each line, we send character per second. अब यसले चाहिँ कस्तो हुन्छ भने तपाईँलाई नर्मली कम्युनिकेसनमा कति बिट भनेर दिएको छैन भने we normally assume the 8 bits के, किनकि स्ट्यान्डर्ड त नर्मली 8 बिटबाटै जेनेरेट भएको हो नि त फर्स्टमा। सो that character भनेको नि 8 बिट हो, 8 बिटलाई हामी क्यारेक्टर भन्छौँ। अनि प्यारल छ भनेपछि त एकैचोटिमा कति बिट जान्छ, 8 बिट जान्छ भनेपछि एउटा क्यारेक्टर जान्छ नि त एकचोटिमा। अनि कति कति स्पिडमा पठाउँछ भनेको छ, 80 केबिपिएसमा पठाउँछ भने पछाडि त 80 इन्टु 10को पावर 3, अब 1024 हो, 1024 यहाँ कहीँ पनि छैन भनेपछि 80,000 नै भयो। छ भने चाहिँ त्यहीवाला जानुपर्छ, 80 इन्टु 1024 गर्दा जति आउँछ त्यसमा जाने, छैन भने के भनेको सिम्पली 10को पावर 3 मानिन्छ, सो त्यसबाट आएको है त। The task of converting the byte into serial form and transmitting it bit by bit along with start, stop and parity bit is carried out by, कसले गर्छ यो काम? रिसेप्सन युनिटले गर्छ कि सिरियल कम्युनिकेसन युनिटले गर्छ कि ट्रान्समिसन युनिटले गर्छ कि सबैले गर्छ त? क्वेसन पहिला राम्रोसँग पढौँ है। क्वेसन के भन्यो, the task of converting the byte into serial form, convert गर्नु पऱ्यो सिरियल फर्ममा। डाटा एउटाले ओरिजिनेट गर्यो, सोर्स एउटा हो, त्यसले डाटा निकाल्यो, अब एउटा बिचमा बसेर त कन्भर्ट गर्नु पऱ्यो नि त, के को लागि? ट्रान्समिसनको लागि। भनेपछि त्यो कन्भर्ट गरेर पठाउने काम कसले गर्ने हो? ट्रान्समिटरले गर्ने हो नि त। भनेपछि कसले कन्भर्ट गर्छ त? ट्रान्समिटरले कन्भर्ट गर्छ, अनि बल्ल पो ट्रान्समिट गर्न पायो नि त होइन। सो स्टार्ट बिट राख्ने, स्टप बिट राख्ने सबै काम कसले गर्छ? ट्रान्समिसन युनिटले चाहिँ गर्नु पऱ्यो। त्यो क्वेसन पनि पढ्नु पऱ्यो राम्रोसँग, त्यसैले भनिदिएर हुन्छ कि कति कुरा। Which of the following can be used for long distance communication?
ESP.
SPI भनेको चाहिँ के प्यारल इन्टरफेस थियो, ठ्याक्कै बिर्सेँ यार यसको फुल फर्म चाहिँ, जस्ट प्यारल इन्टरफेस चाहिँ हो, सिरियल पेरिफेरल इन्टरफेस होला सायद, ठ्याक्कै बिर्सेँ। तर यो पनि सर्ट डिस्टेन्स कम्युनिकेसनलाई नै युज हुन्छ। I2C भनेको IC to IC communication protocol हो, यो पनि तपाईँको सर्ट डिस्टेन्सलाई युज हुन्छ। Parallel port is also short distance प्यारललै भयो। अनि RS232 भनेको यो सिरियल कम्युनिकेसन स्ट्यान्डर्ड हो, सिरियल कम्युनिकेसन स्ट्यान्डर्ड हो। अनि लङ डिस्टेन्स भनेको छ भने बित्तिकै सिरियलमा जानु पऱ्यो। So serial is the RS232 standard. Which one of the following can provide the hardware handshaking? RS अब यो सिम्पल, अरू त एकदमै इरिलेभेन्टहरू छ। RS232 is also known as EIA standard पनि भन्छ है, EIA standard. Null modem दुइटै फिमेल टाइपको अफ कनेक्टर हुन्छ, so we cannot connect this each other होइन। अनि त्यही भएर हामीलाई के चाहिन्छ, त्यसलाई क्रस ओभर गर्नुपर्छ भनेर भनेको थिएँ मैले अघि। सो दुइटा डिटी अथवा सेम टाइपको डिभाइस के दुइटा कम्प्युटर बिचमा हामीले डाटा ट्रान्सफर गर्नु पऱ्यो भने तिनीहरूको कनेक्सनलाई के हुनु पऱ्यो, यता पनि टिएक्सटी यता पनि टिएक्सटी हुन्छ, डाइरेक्ट जोड्यो भने टिएक्सटी टु टिएक्सटी हुन्छ नि त। एउटाको पनि ट्रान्समिसन अर्को पनि ट्रान्समिसन जोड्यो भने त डाटा ट्रान्समिसन हुन सक्दैन। एउटाको ट्रान्समिसन अर्को केमा जानु पऱ्यो, रिसेप्सनमा, यताको ट्रान्समिसन यताको रिसेप्सनमा। That is the null modem connection. So दुइटैको के हुन्छ, फिमेल कनेक्टर हुन्छ, सो कनेक्ट गर्न मिल्दैन। In a null modem the dot dot pins are rewired so that DTs can directly connect to each other. Data transfer, setup, timing, तिनटै सिग्नल छ, तिनटै सिग्नल रिवायर्ड गर्नु पऱ्यो। In the DB25, DB25 भनेको नि RS232 basically 25 pin standard हो, तर 9 पिन चाहिँ मोर कमन छ। अघि पनि मैले यो कुरालाई लिस्ट गरेको थिएँ। 25 implementation, the majority of EIA 232 interface wires are used for data ट्रान्समिसनलाई जम्मा के युज हुन्छ, एउटा टिएक्सटी एउटा आरएक्सटीहरू युजै हुँदैन होइन। भनेपछि अर्को चाहिँ कन्ट्रोल एन्ड टाइमिङ, टेस्ट मोडको लागि पनि मिनिमम पिन छ। सो मेन चाहिँ के को लागि छ, कन्ट्रोलकै लागि छ। डाटाको लागि एउटा मात्रै भने नि मैले, टिएक्सटी र आरएक्सटी मात्रै छ। कन्ट्रोलको लागि के छ त, जस्तो ready to send, clear to send, data carrier detect, ring indicator, DSRD data set rate detector, यस्तो पिनहरू चाहिँ कन्ट्रोलिङको लागि र टाइमिङ सिग्नल जेनेरेट गर्नलाई युज हुन्छ। सो यो भनेको कन्ट्रोल बेस्ड अथवा ह्यान्डसेकिङ बेस्ड कम्युनिकेसन स्ट्यान्डर्ड पनि हो, जसको लागि कन्ट्रोल सिग्नलहरू धेरै जेनेरेट हुन्छ। So control signal. The interface standard specifies 4000 feet transmission distance भनेको छ। अब 4000 को लागि भनेको एउटा स्पेसल छ, यो भनेको RS 422 हो। RS 422, 423 अरू स्ट्यान्डर्डहरू पनि छन्। 423 स्ट्यान्डर्डमा चाहिँ तपाईँको डेटा ट्रान्समिट हुने बेलामा चाहिँ डिफ्रेन्सियल डेटा ट्रान्समिसन हुन्छ। बुझ्नुहुन्छ डिफ्रेन्सियल डेटा? युएसबीमा डाटा ट्रान्सफर, युएसबी त याद गर्नुभयो होला नि होइन? युएसबीमा चारवटा पिन हुन्छ नि, याद छ नि? चारवटा पिनमा यो दुइटा चाहिँ के को लागि हुन्छ? पावरको लागि। अनि यो दुइटा चाहिँ के को लागि हुन्छ? डेटा। कसरी हुन्छ त भन्दा यो चाहिँ दुइटा चाहिँ यस्तरी हुन्छ कि खासमा यस्तै राखेको हुन्छ कि डेटा चाहिँ डिफ्रेन्सियल डेटा भन्छ। डिफ्रेन्सियल डेटाको मतलब के त? यो दुइटैबाट भोल्टेज आउँछ अनि दुइटाको डिफ्रेन्सलाई लिएर एम्प्लिफाई गरेर सिग्नल रिप्रेजेन्ट गरिन्छ। किन गर्ने त भन्दाखेरि यदि बिचमा कतितिर नोइज इन्ट्रोड्युस भयो भने यो नोइजहरू त्यस्तो ठाउँमा गएर के हुन्छ, सबै नलिफाई हुँदै जान्छ नि त। दुइटामा भएको नोइज त के हुन्छ, नलिफाई हुन्छ। सो that error चाहिँ कम आओस्, लङ डिस्टेन्ससम्म ट्रान्समिट गर्न सकियोस् भनेर चाहिँ डिफ्रेन्सियल डेटा ट्रान्सफर गरिन्छ होइन। सो त्यो चाहिँ RS 423 स्ट्यान्डर्डमा युज हुन्छ। अनि RS 422 भनेको चाहिँ RS 232 भन्दा चाहिँ अलिकति हाई लङ रेन्जमा communication with the better speed गर्नको लागि डिजाइन गरिएको। सो त्यो 4000 फिटवाला कन्सेप्ट चाहिँ RS 422मा युज गरेको। So RS 422 is the right answer है त्यसको चाहिँ। त्यस्तै गरेर अर्को, the most popular implementation of AIA 232 is a 25 pin standard हो। यो टोटल पिनमा चाहिँ त्यसमध्येको 9 पिन चाहिँ, 9 पिन हामी कन्ट्रोल सिग्नल हेर्दा 9 पिन चाहिँ हेरेर आउँछौँ, but it's a 25 pin standard. The voltage level and the signal type are the specification of the AIA 232 interface standard. Electric voltage भन्ने बित्तिकै अरू त भएन नि त, इलेक्ट्रिकलै सिग्नल हो। सकिँदैन के हो, टाइम कति छ, सकिन्छ, लास्ट हो कि अझै छ होला यार। डिएमएमा आइपुगेको छौँ है त। डिएमएको फुल फर्म के हो? फेरि यहाँनिर डाइनामिक मेमोरी एलोकेसन आयो भने चाहिँ बिग्रिन्छ है। डाइनामिक मेमोरी एलोकेसन चाहिँ प्रोग्रामिङमा हो है। डाइनामिक मेमोरी एलोकेसन केमा? सी प्रोग्रामिङ पढ्दै गर्दाखेरि, डेटा स्ट्रक्चर पढ्दै गर्दा डिएमए आयो भने डाइनामिक मेमोरी एलोकेसन हो। माइक्रोप्रोसेसर र डिजिटल लजिकतिर आयो भने चाहिँ डाइरेक्ट मेमोरी एक्सेस। यहाँ चाहिँ डिएमए भनेको direct memory access. Direct memory access भनेको के त? नर्मली के हुन्छ, कन्ट्रोल बस, एड्रेस बस र डाटा बस कसको कन्ट्रोलमा हुन्छ? सिपियुको कन्ट्रोलमा हुन्छ। अब पेरिफेरलले मेमोरीसँग कम्युनिकेट गर्नु पऱ्यो भने पहिला के गर्नु पऱ्यो? सिपियुलाई मलाई data bus, address bus grant गर्न भन्नु पऱ्यो। अनि सिपियुबाट यसरी घुमेर जानु पऱ्यो। त्यो त के हुन्छ, स्लो हुन्छ नि त। सिपियुले गरेको प्रोसेस अनुसार काम गर्नुपर्छ। तर सिपियुले काम नगरे बेलामा त्यसलाई बाइपास गरेर यता एउटा डिएमए कन्ट्रोलरको थ्रुबाट डाइरेक्टली एक्सेस गर्न सक्यो भने फास्ट काम गर्न सक्छ। त्यसको लागि युज हुन्छ डिएमए। डिएमएले लिन्छ, डिएमए कन्ट्रोलरले लिन्छ। डिएमए कन्ट्रोलर के के छ? 82, 37, 57 यस्तोले लिन्छ है त। With this, let's discuss about the MCQs. The DMA transfer are performed by a control circuit called as DMA controller. Which of the following provides an efficient method for transferring data from a peripheral to memory? Same. DMA controller है, त्यो माथि नै हो। For transfer of data, device inform the DMA through के भनेको भने पेरिफेरल डिभाइसले चाहिँ डिएमएलाई ट्रान्सफर भन्नु पऱ्यो। के भन्नु पऱ्यो? I want to transfer the data with the memory भन्नु पऱ्यो। भनेपछि उसले डिएमए के गर्नु पऱ्यो? रिक्वेस्ट गर्नु पऱ्यो नि त। त्यसलाई के युज हुन्छ? DRQ, DMA request signal, DMA request signal है त। अनि डिएमए रिक्वेस्ट भइसकेपछि चाहिँ डिएमए कन्ट्रोलरले माइक्रोप्रोसेसरलाई के पठाउँछ अब? होल्ड रिक्वेस्ट सिग्नल, HOLD। अनि माइक्रोप्रोसेसर यदि रेडी छ भने उसले के गर्छ? HLDA signal पठाउँछ, होल्ड एक्नोलेज गर्छ। अनि होल्ड एक्नोलेज गरिसकेपछि बसहरू आफूमा लिएर आउँछ। त्यो भएपछि के भयो? कम्युनिकेसन सुरु भयो नि त। अनि त्यो डिएमएले चाहिँ ल कम्युनिकेसन सक्यो भनेर फेरि पेरिफेरललाई इन्फर्म गर्नलाई चाहिँ डिएके अथवा डिएमए एक्नोलेज सिग्नल युज हुन्छ। सो डिआरक्यू यसमा रिक्वेस्ट सिग्नल छ। DMA acts as both master slave, receive पनि गर्न सक्छ, ट्रान्सफर पनि गर्न सक्छ नि त, दुइटै काम गर्न सक्छ। In DMA transfer, the required signal and address are given by the DMA controller. After the completion of the DMA transfer, the processor is notified by acknowledgement signal चाहिँ हो, तर एक्नोलेज प्रोभाइड गर्छ केबाट? इन्टरप्टबाट। यो चाहिँ इन्टरप्ट ड्रिभन आइओ हो होइन। It provides the interrupt signal to acknowledge कि ट्रान्सफर सकियो भनेर। So appropriate answer is interrupt signal है त। I think यति नै मैले प्रिपेयर गरेको यसमा एमसिक्यूहरू चाहिँ। सो अब तपाईँलाई आजको रिलेटेड केही क्वेसनहरू छ, कस्तो भयो, फिडब्याक केही छ भने भन्नुभयो हुन्छ है त। मैले अन टाइममै सकेँ। त्यो थोरै ल म त्यो भनिदिइहालेँ है त। क्यास मेमोरीको थोरै म अलिकति यहाँनिर इलाबोरेट गरिदिएँ है त। तपाईँसँग यहाँनिर के हुन्छ, एउटा सिपियु हुन्छ, ठिक छ। यहाँनिर तपाईँसँग छ मेन मेमोरी, तपाईँको प्रोसेस सबै हुन्छ सिपियुभित्र, यहाँनिर रेजिस्टर हुन्छ हैन। अब इन नर्मल के हुन्छ, सिपियुले कुनै पनि प्रोसेस गर्नलाई डाटा चाहिएन, it goes to the main memory. Main मेमोरीको size के हुन्छ, कम्पेरिटिभली धेरै हुन्छ, जस्तो हामी 4 GB of RAM, 8 GB of RAM भन्छौँ भनेपछि साइज के हुन्छ, ठुलो हुन्छ। त्यहाँबाट उसलाई चाहिएको एप्रोप्रिएट डाटा सर्च गर्नु पऱ्यो, फाइन्ड गरिसकेपछि यसलाई के गर्नु पऱ्यो, रिप्लाई गर्नु पऱ्यो। It takes more time, धेरै टाइम लाग्छ, स्लो भयो। सो that यो कुराबाट बचाउनलाई के आयो त्यो बिचमा, अब क्यास मेमोरीको कन्सेप्ट आयो, क्यास मेमोरी कन्सेप्ट आयो है। अब क्यास मेमोरी आएपछि के गर्छ, सिपियुलाई चाहिएको इन्फर्मेसनले क्यासमा गएर खोज्छ। यदि क्यासमा त्यो यो साइज सानो हुन्छ नर्मल्ली, तपाईँको L1 cash कुरा गर्नु भने त केबीमा मात्रै हुन्छ होइन, L2 L3 जानु भने बल्ल एमबीमा हुन्छ, एकदम सानो हुन्छ। सानो साइजबाट के हुन्छ, यसले सजिलो रिप्लाई गर्छ। अनि यहाँनिर डाटा ट्रान्सफर भने सबै के हुन्छ, उसलाई कुन डाटा चाहिएको त्यो डाटा मात्रै आउँछ, that means byte level, जे चाहिएको त्यो मात्रै आउँछ बाइट लेभलमा। अब मानौँ यहाँ खोजी, यहाँ भेटेन अरे डाटा, यहाँ भेटेन भने के हुन्छ त, अब यसले फेरि यसमा गएर खोज्छ कि क्यासले यहाँ गएर खोज्छ। क्यासले यहाँ खोज्दाखेरि चाहिँ अब यो मेन मेमोरी र क्यास बिचको म्यापिङ चाहिँ ब्लक वाइज हुन्छ। ब्लकको अर्थ के त, यहाँ हेर्नु है त, मेन मेमोरीबाट क्यास मेमोरीमा डाटा आउने प्रोसेसलाई we call as a mapping process. There are three different type of mapping, direct, associative, set associative. पढिसक्नु होला आर्किटेक्चरतिर कतातिर आउँछ यो। सो यसले के गर्ने हो भने मेन मेमोरीको जस्तो principle of locality of reference भन्ने सुन्नुभयो होला नि यसमा त होइन, principle of locality of reference. यसको मिनिङ के हो भने मानौँ हामीलाई यहाँ चाहिएको डाटा बाइट चाहिँ यहाँनिर छ अरे, यो डाटा बाइट चाहिएको हो भने what it assume कि यो डेटा यसले एक्सेस गरिरहेको छ भने अबको टाइममा उसले यो डेटा पनि एक्सेस गर्न सक्छ, यो डेटा यिनीहरू चाहिँ एक्सेस गर्न सक्छ भनेर अज्युम गर्छ। That is the principle of locality of reference. एउटा डाटा फ्रिक्वेन्टली एक्सेस भइरहेछ भने त्यही नजिकको डाटा फेरि एक्सेस हुने चान्स पनि के हुन्छ, हाई हुन्छ। So what does it do, यसले सबै डाटालाई ल्याएर केमा स्टोर गरिदिन्छ, क्यासमा। सो that अर्कोचोटि फेरि सिपियुले खोज्यो यहाँ मेन मेमोरीमा पुगिराख्नु नपरोस् भन्नको लागि। त्यही भएर यो ट्रान्सफरलाई हामीले के भनेको, ब्लक ट्रान्सफर भनेको। एउटा मात्रै बाइट नगरिकन नम्बर अफ बाइटलाई नै ट्रान्सफर गर्ने भएको भएर ब्लक ट्रान्सफर भनेर भन्यो, बुझ्नुभयो। अब यसको लागि चाहिँ म्यापिङ टेक्निकहरू पनि छ। अनि म्यापिङको लागि we need to replace the cache, किन क्यासको साइज फुल छ भने we need to replace. So there are different replacement algorithm, जस्तो ऱ्यान्डम छ, फर्स्ट इन फर्स्ट आउट छ, लिस्ट फ्रिक्वेन्टली युज छ, लिस्ट रिसेन्टली युज छ। So there are four different technique to refresh the cache, replacing टेक्निकहरू पनि छ। जस्तो डाइरेक्टको लागि we do not need any replacing technique, किनकि डाइरेक्ट भनेको कहाँ गएर बस्ने पहिल्यै फिक्स हुन्छ कि, भनेपछि अरू त्यहाँ अन्त गएर बस्ने ठाउँै छैन भनेपछि टेक्निकै चाहिएन। एसोसिएटिभ र सेट एसोसिएटिभको लागि चाहिँ we need to use the different algorithm for the replacement algorithm. मैले चारवटा स्टेट गरेको। त्यो बाहेक यसको राइटिङ टेक्निक छ, राइटिङ ब्याक र राइटिङ थ्रु हेर्नुभयो होला, यो आर्किटेक्चरमा पढ्नुपर्छ है। एनी अनलाइन अडियन्स केही क्वेसनहरू छ आजसँग रिलेटेड अथवा योभन्दा अगाडिको? किनकि हामीले यतिसँग गरिसक्दाखेरि चाहिँ च्याप्टर 2 हाम्रो कम्प्लिटली कभर भयो है। अब चाहिँ मेरो 5वटा सेसन अगाडि भइसकेको थियो, 5-6वटा सेसन भइसकेको छ, आज 7th session थियो हाम्रो यो, र हामीले इन्टायरली सबै कम्प्लिट गरेको छौँ। यदि कतैबाट कुनै पोर्सनमा कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है त।
Sir, user accessible register in 8085 कतिवटा?
ठ्याक्कै बुझिनँ, एकचोटि फेरि भन्नु त।
User accessible register in 8085.
8085मा युजरले एक्सेस गर्न मिल्ने भनेको एकुमुलेटर एक्सेस गर्न मिल्छ, बी एक्सेस गर्न मिल्छ, सी गर्न मिल्छ, डी गर्न मिल्छ, ई गर्न मिल्छ, एच गर्न मिल्छ, एल पनि गर्न मिल्छ। टोटल भनेको हामीसँग त डाइरेक्टली एक्सेस गर्न मिल्ने भनेको 7वटा हो। अब अप्सनमा कसरी दिएको छ अरू चाहिँ हेर्नुपर्छ। जस्तो स्ट्याक पोइन्टरमा पनि तपाईँले त्यहाँनिर डाटा लगेर स्टोर गर्न सक्नुहुन्छ, प्रोग्राम काउन्टरमा पनि तपाईँले गएर डाटा स्टोर गर्न सक्नुहुन्छ, त्यसको लागि इन्स्ट्रक्सन्सहरू अभाइलेबल छ। टेम्पोररी रजिस्टर चाहिँ we cannot access, W र जेड दुइटा चाहिँ हामीले एक्सेस गर्नै मिल्दैन होइन। त्यो बाहेकको चाहिँ अरू रेजिस्टरहरू अब एक्सेसिबल हुन्छ। त्यो एकचोटि क्वेसन कम्प्लिट भयो भने म भनिदिन सक्छु, नत्र जेनेरिक पर्पोजमा चाहिँ हामी त्यति मात्रै भन्छौँ, बिसिडिएएचएल र एकुमुलेटर त नर्मली तपाईँले डाटा राख्न अथवा डाटा कुनै पनि अर्थमेटिकल लजिकल अपरेसनहरूको रिजल्ट त्यहाँबाट भ्यू गर्नलाई पनि हेर्न मिल्छ।
सर, इन्टरप्टमा मास्केबल अनि नन मास्केबल छ नि, त्यो अपरेसनहरू छ, सातवटा कि पाँचवटा?
हो, मास्केबल र नन मास्केबल अपरेसन भन्दा नि मास्केबल इन्टरप्ट भनेको हाम्रो जुनलाई चाहिँ जस्तो इआई र डिआई भन्ने दुईवटा इन्स्ट्रक्सन छ कि, इनेबल इन्टरप्ट र डिसेबल इन्टरप्ट। यदि मैले इआई युज गरेर त्यसलाई इनेबल गर्न मिल्छ, डिआई युज गरेर डिसेबल पनि गर्न मिल्छ भने मास्केबल भयो। We can mask it भनेको हामी त्यसलाई होल्ड पनि गर्न सक्छौँ। जस्तो RST 7.5, 6.5, 5.5 यी सबै मास्केबल हुन्, INTR maskable हुन्। अब ट्र्याप भनेको एउटा यस्तो इन्टरप्ट हो जुन चाहिँ नन मास्केबल हो, मिनिङ that त्यसबाट आयो भने गर्नु पऱ्यो पऱ्यो, त्यसलाई एक्सेस गर्नै पर्छ कि। भनेको त्यसलाई तपाईँले लो बनाउनलाई अथवा त्यसलाई डिसेबल गर्नलाई आइदर रिसेट नै गर्नुपर्छ माइक्रो प्रोसेसर, अथवा त्यसले भनेको काम गरेर एक्नोलेज गर्नुपर्छ। That is the non maskable, highest priority हुन्छ, त्यो आएपछि काम गर्नै पर्छ। That is the trap. अब यिनीहरूको चाहिँ कस्तो हुन्छ भने यसलाई काम गराउनको लागि it needs ISR, interrupt service routine चाहिन्छ। अनि त्यो इन्टरप्ट सर्भिस रुटिन कहाँ हुन्छ, कुन एड्रेसमा हुन्छ भनेर एड्रेस फाइन्ड आउट गर्नलाई चाहिँ we have IVT, interrupt vector table अथवा इन्टरप्ट भेक्टर एड्रेस पनि भन्छौँ हामी। त्यो एड्रेसहरू जहाँ बस्छ त्यसलाई टेबल भनिन्छ। अनि त्यो निकाल्ने तरिका त के त भन्दाखेरि जस्तो नम्बर हुन्छ नि पछाडि, त्यसलाई 8ले मल्टिप्लाई गर्ने। Trap is also RST 4.5, so 4.5 into 8 गर्नुभयो भने कति हुन्छ? 36 होइन। 36को हेक्समा कन्भर्ट गर्नुहोस्, 24 आउँछ। So 24 is the 0024 is the address for the trap होइन। त्यस्तै गरेर जस्तो RST 7.5 भयो भने 7.5 इन्टु 8 गर्ने, अनि त्यसलाई हेक्समा कन्भर्ट गर्दा जति भ्यालु आउँछ that is the corresponding vector address for that interrupt. Similarly सफ्टवेयरको लागि RST 0 to RST 7सम्म छ, त्यहाँ पनि सेम अप्रोच नै युज हुन्छ टु क्यालकुलेट the तपाईँलाई एड्रेस, भेक्टर एड्रेस सोध्यो भने। अदरवाइज मास्केबल र नन मास्केबलको लागि त trap is the non maskable. अब 8086मा जानुभयो भने NMI भन्ने पिन छ, नन मास्केबल इन्टरप्ट भनेर NMI भन्ने पिन छ, त्यो चाहिँ 8086को लागि
Sir, highest non maskable trap नै भयो सर।
ट्र्याप। त्यो बाहेक अरू नन मास्केबलमा जस्तो डिभाइड बाई जिरोहरू पनि नन मास्केबल हो। हजुर भन्नु त,
What input should be given to S when S is converted into JK flip-flop? यसको अलिक आइडिया दिनु सर, यो छुटेर आन्सर।
क्वेसनै राम्रोसँग बुझिएन यार।
What input should be given to S when SR flip-flop is converted to JK flip-flop?
SR flip फ्लपलाई केमा कन्भर्ट गर्नु पर्यो?
JK flip-flop.
जेकेमा कन्भर्ट गर्नु पर्यो भने एसमा के इनपुट दिने भनेर सोध्या हो। अप्सन छ तपाईँसँग,
Sir.
भन्नु त।
KQ,
के र क्यू,
KQ dash,
के र क्यू ड्यास।
JQ अनि JQ dash.
ल तपाईँलाई यसको लागि म सिम्पल तरिका सिकाइदिन्छु। पहिला सुरु फ्लिप फ्लप हेर्नुहोस् है त, एकै मिनट, धेरै टाइम लाग्दैन, यो सजिलो आउने कुरा हो कि। ल that is the JK र आरएस दुइटैको भर्जन बनाइदिरहेको छु मैले। यो माथिको यदि यो फिडब्याकवाला लाइन लिनु हुँदैन भने चाहिँ तपाईँको लागि के हुन्छ? आरएस फ्लिप फ्लप हुन्छ। यो फिडब्याकवाला लाइन लिनुहुन्छ भने तपाईँको के हुन्छ? यो अब जेके फ्लिप फ्लप हुन्छ। भनेपछि आरएस फ्लिप फ्लपमा यदि यो यस हो भने यहाँ के दिइरहेको छ भन्दा एउटा जे सँगसँगै अर्को के आइरहेछ? क्यु बार पनि आइरहेछ नि त। सो जे क्यु बार होला नि त कतैतिर, बुझ्नुभयो नि? सो यहीँबाट हेर्ने कि जस्तो केवाला यहाँ आरवालामा हामीले के के दिइरहेछौँ त? एउटा के दिइरहेछौँ अनि यहाँबाट के आइरहेछ? क्यु आइरहेछ। यो डायग्रामबाटै आउँछ ल के दिने भन्ने कुरा चाहिँ। अरू भयो होला है। ल ओके, thank you everyone. अब हामी अर्को सेसनमा भेट्छौँ है त।